नमस्कार। सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु भने टिकटकमा पनि हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ होला र आरामताको पनि मङ्गलमय कामना व्यक्त गर्न चाहन्छु। सधैँ हाँसिरहनुहोला, खुसी हुनुहोला र हजुरको जिन्दगीमा सुख शान्ति समृद्धिले बास गरोस्, म यही भन्न चाहन्छु। र धेरै दिनपछि म अहिले आज लाइभमा आएको छु। बिरामी थिएँ, मलाई अलिकति पेटको पनि समस्या भयो केही समय अगाडि भने आफूले हेर्न नमिल्ने पनि समय भएको हुनाले बिचमा मेरो मोबाइलहरू अफ भएका थिए र म लाइभमा आउन सकेको थिइनँ। अनि के छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? भविष्यको चिन्ता गर्नेहरू अत्यन्तै भेटेँ मैले। सबैजनालाई आफ्नो बारेमा, जिन्दगीको बारेमा चिन्ता छ। मेरो के हुन्छ, म कस्तो हुन्छु, म विदेश जान्छु कि जान्न, मेरो विवाह कस्तो हुन्छ, मेरो साथी कस्तो बनाउन सक्छु, यस्ता यस्ता इत्यादि म्यासेजहरू आएका छन्। समाजमा पूर्ण रूपमा इच्छा हुने भनेकै आफ्नो जिन्दगी राम्रो होस्, आफू अरूभन्दा अलि फरक हौँ, अलि धनी हौँ, गाडी किनौँ, घर किनौँ, जग्गा जमिन होस्, एकदमै आनन्दको जिन्दगी बितोस् भन्न चाहन्छौँ। यो स्वभावमा सबैलाई यस्तो मनमा पक्का पनि आउँछ होला। मलाई चाहिँ कर्म गर्दै जाँदा मिलेको फललाई आशा गर्ने मान्छे हुँ। मैले कसैको काम गरिदिएर पैसा कमाउँ, मलाई कसैले 1 रुपियाँ दियोस्, 2 रुपियाँ दियोस्, 10 रुपियाँ दियोस्, मेरो कर्मको कुरा हो। यसो भन्दै गर्दा तपाईँहरूले मलाई धेरै माया गरेर हजारौँ म्यासेजहरू पठाउनु भएको छ। यी सम्पूर्ण म्यासेजहरूलाई पनि थाती राख्दै आजको दिन जन्मदिन मनाउनुहुने सम्पूर्ण लाखौँ दर्शकहरू, आफन्तजन, मित्रजनहरूलाई मुरी मुरी शुभकामना, करोडौँ शुभकामना व्यक्त गर्न चाहे भने आजकै दिन विशेष जन्मदिन परेको छ युवरागी हिमानी शाहको। उहाँ नेपालकै चर्चित महिलाभन्दा पनि विश्वमा कति नम्बर वानमा राम्रीमा गनिनुहुन्छ। मैले यति त यकिन गर्न सकिनँ, मैले धेरै अगाडि पत्रिकामा हेरेको थिएँ। विश्व सुन्दरीमा पर्नुहुन्छ। उहाँलाई, युवरागी हिमानी शाहलाई मेरो मुरी मुरी शुभकामना छ सरकार। हुन त मैले म्यासेजबाट पनि शुभकामना दिइसकेको छु भने उहाँलाई खबर त छँदैछ, उहाँसँगै मैले म्यासेज पनि पठाएर खबर गरेकी थिएँ र गरेको छु। उहाँ सरकारको पनि रिप्लाई धन्यवाद माताजी भनेर आइसकेको छ। धेरै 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 नै शुभकामना व्यक्त गरेँ सरकार। मैले हजुरलाई एकदमै धेरै सम्मान गर्छु। साँच्चीको मान्छे हुनपर्छ हिमानी शाह, युवरागी हिमानी शाह जस्तो, जसले नेपालमा आफ्नो बच्चाहरूलाई, सानो सानो बच्चा छोडिकन आफ्नो पीडालाई बिर्सिएर समाजका नराम्रा दुःख कष्ट परेका व्यक्तित्वहरू, समाजका मनोभावना पनि बिग्रिएकाहरू, मनोरोगीहरू विभिन्न आश्रममा आफूले गर्नु नसकेर आमाहरूलाई पठाएका ती बुढा आमाहरू पनि रुँदै हिमानी सरकारलाई बिन्ती बिसाएका थिए। कुनै बेला मैले टेलिभिजनमा हेरेकी थिएँ भने उहाँले विभिन्न आश्रमहरू पनि बनाइदिनु भयो, करोडौँको कलेजहरू, स्कुलहरू पनि खोलिदिनु भयो। विभिन्न ठाउँमा उहाँ दौडिएर आफ्नो सानो बच्चालाई छोडेर सामाजिक कार्यमा 10 वर्ष अझै बढीबाट लागि परेर हिँड्नुभयो। तर उहाँलाई कसले सम्झिन्छ होला र हिमानी शाहले यति राम्रो काम गर्नुभयो, उहाँ देशको एकदमै विशिष्ट व्यक्ति हो भनेर। हुनलाई तपाईँहरूलाई त लाग्छ होला पूर्व युवरागी भनेर धेरैजनाले भन्नुहुन्छ। पूर्व युवरागी पूर्व भनेर छोडिदिनुहोस्। राजा पूर्व हुँदैनन्, माता पूर्व हुँदैनन्, पिता पूर्व हुँदैनन्, आफ्ना बाउ पूर्व हुँदैनन्, माता पिता त बाउ आमा भइहाल्नुभयो, तपाईँलाई शिक्षा दिने गुरुहरू पूर्व हुँदैनन्। मैले पनि शिक्षा दिएको छु, म पनि पूर्व सबिता माता हुन्न, किनकि अर्कै सबिता माता मै जस्तो मेरै जात मेरै गोत्रको जन्मियो, मेरै वर्ण सबै थोक मिल्ने जन्मियो भने मात्रै हो। तर पूर्व पूर्व भनेर जति बेरै पूर्व भन्नुहुन्छ तपाईँहरू। मैले पनि नबुझ्दा त भन्थेँ होला सायदै, त्यसमा माफ गरिदिनु होला, बच्चा बेलामा भने होला। तर पूर्व राजा भन्दै गर्दा, पूर्व युवरागी भन्दै गर्दाखेरि यहाँ अर्को राजा त कोही त छैन नि, होइन र? अर्को राजा भएको भए पो पूर्व भन्न पनि सुहाउँछ त। मेरो कुरा एकैछिन सुनिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् है। पूर्व भनेर नभनिदिनु होला प्लिज।
पूर्व भनेको कोही नै छैन, राजा त राजै हो, हो कि होइन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि मेरो यो साउन्ड यो मेरो लाइफमा अलिक ऊ नभएको हुनाले मैले कानमा निकै कानमा समस्या पनि आइरहेको छ, सरी माफ गर्नुहोला। र पूर्व राजाको बारेमा, पूर्व रानीको बारेमा पनि कुराकानी गरेँ, जस्तो तपाईँ पनि बुझाइदिएँ। हिमानी शाह सोमबारको व्रत पनि बस्नुहुन्छ, एकदम भगवानको भक्ति हुनुहुन्छ उहाँ। हिमानी शाह एलिजाबेथ भन्दा कमको चाहिँ भाग्य छैन, पक्कै पनि मैले त्यस्तो देखेको छु। हुन त उहाँले आफूले सामाजिक कार्य गरेर मात्रै भनेको होइन, मैले पारस शाहसँग पनि राम्रो सम्बन्ध छ अहिले, आत्तिनु पर्दैन, नआत्तिनु होला, चिन्ता नगर्नुहोला, राम्रो छ उहाँ। पारस शाह भनेको अलि रमाइलो गर्न मन लाग्ने, अलि सामाजिक कार्यभन्दा अलि परिवारभन्दा अलि एकान्तै बसेर आनन्दले जिन्दगी बिताउन चाहने पारस शाह। हिमानी शाह बच्चासँग होइबक्सिन्छ, ससुरा सासू ससुरासँग होइबक्सिन्छ, त्यहाँको नियम कानुनहरू हुन्छन्, त्यहाँका सिस्टमहरू हुन्छन्, त्यहाँको विभिन्न कुराहरू हुन्छ। हाम्रो जस्तो होइन, खाने बस्ने सुत्ने रमाउने इन्जोय गर्ने होइन। त्यहाँ त अझ हिमानी ट्रस्टको त आफै अध्यक्ष होइबक्सिन्छ नि। उहाँले विभिन्न ठाउँमा बाढी पीडितहरूलाई सहयोग गर्नु भएन कि? आज भूकम्प भन्न लागेँ मैले, त्यो बेला पनि गर्नुभएको हो। अहिले कोरोना कोरोना भन्दै गर्दा 2 करोड त सुरुमै सहयोग गरेको हिमानी सरकारले, राजा महाराधिराज सरकारले। त्यसपछि 6-7 करोड त सहयोग भइसकेको छ हिमानी ट्रस्टबाट। तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले बुझ्नु भएको छ कतै? तपाईँहरूलाई लाज लाग्दैन नराम्रो कमेन्ट गर्नलाई? तपाईँले राजाले के गर्यो अरे? राजा सामान्य होइबक्सिन्छ नि अहिले। तर आज पृथ्वीनारायण शाहले बनाएको यो देश, पृथ्वीनारायण शाहले बनाएको यो देश, महेन्द्र राजाले बचाएको यो मुलुक, यो देश, आज महेन्द्र राजा को हो त भन्दाखेरि हिमानी सरकारको त ससुरा, बुढा ससुरा होइन र? हजुरबा ऊ पारस शाहको त हजुरबा होइबक्सिन्छ त। अनि आफ्नै पुर्खाले आर्जेको, आफ्नै चाहिँ हजुरबाले आर्जेको देशको बारेमा अलिकति पनि बोल्न नआउने, गरिब दुखीलाई सहयोग गर्यो भने ए भनेर माथिबाट फोन जाने, पश्चिममा एकताका सहयोग गर्न राजा महाराधिराज सरकारसँगै युवराज हिमानी शाह पनि गइबक्सिनु भएको, त्यहाँ सिडिओ कार्यालयबाट फोन आएको खबर पनि हामीले सुनेका थियौँ जमानामा। यो कुरा सुन्दा दुःख लागेको थियो। ल भन्नुहोस् त, यस्तो तरिकाले हुन्छ? सामाजिक कार्यमा पारस शाहले पनि सामाजिक कार्य गरिबक्सिनु भएको थियो हिजो अस्ति, बिरामी होइबक्सिन्छ उहाँ। अब एकजनाले भन्नुभयो, पख्नुहोस् है, म तपाईँको नाम पनि पढिहालेँ, युवराज मिश्र, पारस शाहको चाहिँ कुरै नगर्नुहोस्। के गर्नुभयो तपाईँलाई पारस शाहले? के तपाईँलाई मार्नु जानुभयो कि तपाईँलाई गोली हान्नुभयो कि पारस शाहले तपाईँको दिदीबहिनी बिगारिदिनु भयो कि के गर्नुभयो? यो पनि मलाई अठ्याइदिनुहोस् त प्लिज। पारस शाहको कुरै नगर्नु भन्नुहुन्छ। नेताका छोराले घर बिगारेको, भ्रष्टाचार गरेको, लुटेको, जनतालाई मारेको चाहिँ थाहा पाउनु भएन? आज नेताले हिँडिराखेको गाडीमा मन्त्रीले मारेको ताल पाउनु भएन। आज होला पारस शाह हिँड्दै गर्दा कुनै एक्सिडेन्ट भयो होला, जानी जानी त मारेको हुँदैन नि हौ। कस्तो कुरो गर्नुहुन्छ हौ तपाईँ? एक्सिडेन्ट भनेको एक्सिडेन्ट हो, जानी जानी त हस्पिटलमा मार्छन् मान्छे भने यो त एक्सिडेन्ट हो। एक्सिडेन्टली कुरालाई तपाईँले नर्मल बुझ्नु कसरी बुझ्नु भएको छ त्यो आफै बुझ्नुहोस्। खै पारस शाहले त त्यत्रो ठुलो दरबार हत्याकाण्ड हुँदा सबैलाई बचाउनु भएको थियो नि, यतिका धेरै आफन्तहरू बाँचेका थिए। आमा रानी कोमल रानीलाई पनि त दाहिने ब्रेस्ट उहाँको पनि त अपरेसन त्यो ब्रेस्टमा पनि उहाँको समस्या छ, यो पनि त बुझ्नु भएको होला तपाईँले। अब हिमानी सरकार सबै बकाइदा देख्नु भएको छ। अनि कुरै नबुझिकन जे पाए त्यही नलेखिदिनु होला। अर्को कुरा, पारस शाहलाई भेट्नुहोस्, भेटेपछि थाहा पाउनुहुन्छ। नरम सजिलो, खाएपछि त जो पनि बिग्रिन्छ होला, साथीभाइसँग खाएर रमाइलो गर्ने आफ्नो ठाउँमा छ, त्यो उहाँको कुरा, उहाँको जिन्दगीको बारेमा हामीलाई बोल्नु छैन। त्यस कारणले गर्दा मैले भन्नु खोजेको चाहिँ के के कुरो बुझ्दै हुनुहुन्छ कुन्नी, देशमा राज संस्था नफर्किएसम्म मुलुक बन्दैन भनेर ठोकुवा गरेर जमनौदेखि भविष्यवाणी गर्ने एकमात्र नारी मै हो। होला अरू अरूले पनि गर्नुहुन्छ होला, म अरूको पछि लागेर हिँड्ने मान्छे पनि होइन। अरूको पछि लागेको भए त अरूले गरेकै भविष्यवाणी गर्थेँ होला म। मैले त जमानामा कसैले नगरेको उमेरमा, नगरेको बेलामा त्यति सानी बच्चै थिएँ, म पनि टिनेजर उमेर मात्रै कटेको थिएँ। आज त्यो बेलादेखि कसैको डर, मेरो ज्यान जोहीको सुरक्षा पनि छैन मलाई, सेक्युरिटी गार्ड पनि छैन मेरो, कुनै केही छैन। म सामान्य ठाउँमा बसेको छु, एउटा थुक्ने ठाउँ पनि छैन, चर्बी जानु पनि बाहिर, त्यस्तो ठाउँमा बसेको मान्छे काठमाडौँमा यहाँ थोरैमा बस्दा त पागल हुन्छ मान्छे, गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको मान्छे चिनेर व्यवहार गर्नुहोस् है। राजकुमार श्रेष्ठले भन्नुभयो दरबार हत्याकाण्ड खै त भन्नुभयो, त्यो त दिपेन्द्र सरकारले नै दरबार हत्याकाण्ड गराएको हो। आफ्नो परिवारको कुरा, त्यति धेरै सेक्युरिटी थिए, त्यति धेरै आर्मीहरू थिए, त्यहाँभित्र कोही जान अब त्यो सकिने अवस्था पनि थिएन, बाहिरको मान्छेले पनि होइन, यो आफै आफ्नो पारिवारिक कुराको कारण, आफ्नो विवाहको कारणसँग जोडिएकै कुरा भनेको खबर मैले सुनेको छु। त्यो पनि श्रुति सरकारको हस्बेन्डबाट सुनेको हो मैले, अरूबाट होइन। दरबार हत्याकाण्ड त मान्छे मरिसक्यो, अब कताबाट ल्याउने हो दरबार हत्याकाण्डको? होला राज संस्था आएपछि पक्का पनि ती कुराहरू बाहिर आउलान्। आज नचिनेको नदेखेको मान्छे, नसोच्दै नसोचेको मान्छेलाई आरोप नलगाउँ। अर्को कुरा भन्नुभयो दरबार हत्याकाण्डको कुरा त सकिसकेँ, अब राज संस्था हटाएको बाहिर विदेशी हस्तक्षेप पनि हो, यहाँका नेताहरूले आफू कमाउने धन्दातर्फ पनि हो। आज धर्म बेचेर, आफ्नो संस्कृति बेचेर, आफ्नो संस्कारलाई बेचेर आज यहाँका सिस्टमहरू, यहाँका कल कारखानाहरू, यहाँका उद्योग धन्दाहरू, यहाँका संस्कृत विद्यालयहरू, यहाँका मानिसहरू बेचिएका छन्। यहाँका दिदीबहिनीहरू, चेलीबेटीहरूलाई बलात्कार भएको छ, दिन दिहाडै मानिसहरू मरेका छन्, मारिएका छन्। अनि यो स्थितिमा चाहिँ तपाईँहरूले बुझ्नुहुन्न अलिकति? राजाको पालामा एउटा दुईटा कोही एक्सिडेन्ट भएर मर्यो होला सायदै। आज अहिले पहिला पनि थियो भने 50 वर्षको घटना आज मिडियामा ल्याउन त ल देखाउँ। मैले त सुनेकी थिएन। अर्काको श्रीमतीलाई होइन, अर्काको श्रीमानलाई यसरी हेऱ्यो भने पनि जरिवाना लाग्थ्यो, त्यो बेलामा हेर्दैन थिए। देउरानीले जेठाजु आउनुभयो भने पुरै ढाकेका हुन्थे, हाम्रै आमाहरूले अहिले पनि ढाक्नुहुन्छ। आजका दिदीबहिनीहरूले सिन्दुर पोते लगाउनुहुन्न, चुरा लगाउनुहुन्न भने जस्तो संस्कारमा हुनुहुन्न तपाईँहरू भनेपछि के कति जान्नु भएको छ आफै बुझ्नुहोस्। विवाह गरेको एक महिना भएको छैन, पोते लगाएको छैन, सिन्दुर पनि छैन, अनि पल्लो घरको केटाले जिब्रो नपड्काए, आँखा नझिम्काए कसले झिम्काउँछ होला त? त्यस कारणले गर्दाखेरि यसलाई कुरो बुझिदिनु होला। अहिले लभ गर्यो, दुई चारवटा विवाह गर्यो, अर्काको श्रीमतीलाई ल्यायो, अर्काको बुढी ल्याउनुहुन्छ हुन्न, के हो त्यो अर्काको श्रीमती ल्याउने भनेको के हो भनेर भन्ने पनि तपाईँहरूले बुझ्नु भएको छैन। त्यति बेला जरिवाना लाग्थ्यो 33,000। मेरै एकजना अङ्कल हुनुहुन्थ्यो मेरो गाउँको एकजना छिमेकी, उहाँले अर्काको श्रीमती ल्याउँदाखेरि 33,000 जरिवाना तिरेको त मलाई नै थाहा छ, मेरो बुवा अध्यक्ष हुनुहुन्थ्यो। त्यस कारणले मैले यति चाहिँ बुझेँ है। र अर्को कुरा मैले भन्न खोजेको चाहिँ धेरै जसो व्यक्तित्वहरूमा जहाँ रक्सी खाएर कमेन्ट गर्ने गरेका पनि देखेको छु मैले। रक्सी खायो, जहाँ रक्सी खायो, मनपरी तामासीजन्य चिजहरू, हिंस्रक चिजहरू खायो अनि बोलिहाल्यो, मनपरी लेखिहाल्यो, यस्ता खालका कुरा छन्। धेरै जसो मानिसहरूको मनस्थिति गुम्दै गएको अवस्था छ। मनस्थिति गुम्यो भन्दैमा तपाईँहरूले चाहिँ अब सकारात्मक बाटोतिर लाग्न पर्यो, सात्विक भोजन गर्न पर्यो, सात्विक मानिससँग सङ्गत गर्न पर्यो, सकारात्मक सोच्न पर्यो। सकारात्मक सोचले तपाईँको जिन्दगीमा ऊर्जा दिन्छ। मैले बारम्बार भन्ने गरेको छु, मेरो कारणले कोही मान्छेको जिन्दगी परिवर्तन भएको छ भने म ठोकुवा गर्छु नि। 26-27 हजार त मेरो कारणबाट बच्चा भएको छ। आज लाखौँ लाखको त भविष्यवाणी गरेको छु, 48-49 लाखको त मैले उद्धार गरेको छु। र अब मेरो अर्को कुरा पनि खुसीको कुरा, मेरो सबिता माता फाउन्डेसन दर्ता भएको छ। यसले विभिन्न सामाजिक काम गर्दैछु। मलाई एकजनालाई 100 रुपियाँ दिन धेरैपल्ट सोच्न पर्यो। तपाईँहरूलाई सामाजिक कार्य गर्नको लागि कसैलाई इच्छा रुचि भयो भने म खाता नम्बर सहित मेरो केही रुल्सहरू, त्यसको सबै विधि विधानहरू पढेर तपाईँलाई सुनाउँदैकन तपाईँहरूलाई जानकारी दिनेछु। मलाई सहयोग गरिदिनु भन्दा पनि सामाजिक समाजमा विकृति भएको छ, महिला आमाहरूले खान पाएका छैनन्, कति ठाउँमा भोकमरी छ, कति ठाउँमा चाहिँ बाटोहरू छैनन्, कति ठाउँमा पुल बिग्रिएका छन्, कति ठाउँमा स्कुलहरू छैन, कति ठाउँमा संस्कारका कुराहरू छैनन्, कति ठाउँमा चाहिँ हर चिजहरूको अभाव छ भने यस्तै यस्तै कार्य गर्छ मेरो संस्थाले। सामाजिक अभियन्ता भएर काम गर्ने र यसैको अध्यक्ष पनि हुँ म। अब सबिता माता फाउन्डेसनलाई पनि सम्झिनुहोला, यसको बारेमा कुनै दिन पेज पनि आएर सहयोग गर्नुहुनेछ र त्यो देख्नु पनि हुनेछ। मलाई एकजनालाई पो हजुरको काम गरिदिन धेरै गाह्रो जस्तो लाग्थ्यो, तपाईँहरूले भेटिदिन मरे जस्तो गर्नुहुन्थ्यो। म पनि दिनमा 4जना हेरेँ भने 3जनाको पैसा चाहिँ त्यही संस्थामा राखेर सामाजिक काम गर्ने हुँ म। आखिर मर्दा लानु केही पनि छैन, यो नङ पनि मेरो होइन, ओठ मेरो होइन, आँखा पनि मेरो होइन, आत्मा मात्रै मेरो हो। त्यस कारणले मेरो आत्मा मात्रै मेरो छ। यो सर्वाह, यो कपाल मेरो होइन, यो कान, सबै चिज हेर्ने हो भने जलेर खरानी हुन्छ। यस कारणले हजुरले के बुझ्नु पर्यो अब भने सबिता माता फाउन्डेसनले सामाजिक कार्य गर्दै समाजका विकृति विसङ्गति पूर्व पश्चिम उत्तर दक्षिण विभिन्न ठाउँमा विभिन्न महिलाहरू चेलीबेटीहरूलाई विभिन्न बेचबिखन भएको छ, दुःख पाउनु भएको छ, सामाजिक काम कार्य गर्छ। तर म त्यसको विधि विधान के हो अझ धेरै बुझेकन तपाईँलाई जानकारी दिनेछु। म बिरामी पनि थिएँ र हाम्रो वकिल उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो 2068 सालदेखिको प्लान बल्ल सक्सेस भएको छ।
धेरैजना हिजो अस्ति आएका मानिसहरूले पनि निकै ठुलो प्रगति गर्नुभएको छ। म आजभन्दा 17 वर्ष अगाडि पनि मेरो पत्रिकामा आउँथ्यो, रेडियोमा आउँथ्यो, नाम दुनियाँले सुन्थ्यो। आज मलाई कसैले चिनेको छैन होला सायदै। तर भर्खरै आउने 2 महिना 4 महिना 1 वर्ष 2 वर्ष अगाडि आउनेहरूले फाउन्डेसन होइन विभिन्न काम गरेर पैसा कमाउने मात्रै होइन, नाम कमाउने दाम कमाउने त त्यो त छँदैछ, विभिन्न काम गर्यो। तर मैले आज जिन्दगीमा साँच्चै सोचे जस्तो कर्म गर्न सकेको छैन। मैले भन्ने गर्थेँ, मैले मेरो गोजीको पैसा झिकेर सामाजिक काम गरेँ। 14-15 वर्षदेखि त्यो गोजीकै पैसा झिकेर सामाजिक काम गरेँ, गरिरहेँ, गर्नेछु र गरिराख्नेछु। मैले बरु मेरो मम्मीलाई एक दुई पटक मात्रै साडी किने होला, दुईटासम्म किने जस्तो लाग्छ जिन्दगीमा। मैले बुवालाई त छँदै छैन, भाइ बहिनीलाई पनि विदेशबाट आउँदा यसो एक जोड कपडा ल्याएँ होला। तर वास्तवमा आजसम्म मैले भन्ने हो भने मेरो घरमा पनि मैले मजाले सेवा गर्न पाइनँ के। मेरो आफ्नो व्यक्तिगत कुरा, आफ्नो कहिले टर्चर, कहिले टेन्सन, कहिले विभिन्न मान्छे पैसा छैन भन्दै आइदिने, दिनभरि हेरेको पैसा पनि दिनुपर्ने बाध्यता हुँदो रहेछ। कहिले लौ न हजुर भन्छ, माग्ने आइपुग्छ ढोका ढकढकाउन, अनि गेट बजाइदिन्छ डिस्टर्ब हुने गरेर। अनि यस्ता यस्ता कुराहरू छन्। भनिसकेपछि मैले भन्न खोजेको, मलाई कहिले सुख पनि पाएन, कहिले शान्ति पनि भएन। तपाईँहरूकै दुःख कष्टमा म भिजेँ, यसैमा भिजेँ म। मैले मेरो इच्छा त गीत गाउने थियो, मलाई रेडियोको एङ्करिङ गर्ने थियो, पत्रकारिता पनि पढेँ मैले कलेज पढ्नु नि पाइनँ, मसँग पैसा हुँदा पनि पाइनँ के। मेरो मामाहरू व्यापारी, म प्राय मामलै बच्चादेखि मामलामा पनि जन्मिएको र मामलामुखी नै परेँ म। अलि धेरै भन्ने हो भने माइजूसँग भर्खर भिडियो कल गरेर भान्जी अलि मोटाउनु भएछ नि पनि भन्दै हुनुहुन्थ्यो उहाँले, तर मोटाएको चाहिँ होइन माइजू, अलि दुब्लाएँ भने धेरै भयो बोल्नु नि नपाएको, आफ्नो मान्छेसँग पनि बोल्नु पाइँदैन। तपाईँहरूकै सेवामा छु। कुन चाहिँ मान्छेले अहिलेको जमानामा सामाजिक काम गरेर अरूकै बिजी हुन्छ, अरूकै फोन उठाउँछ, अरूकै काममा व्यस्त हुन्छ होला? ल सम्झिनुहोस्, तपाईँका घरमा छोरी हुनुहुन्छ, तपाईँका घरमा आन्टी हुनुहुन्छ, तपाईँका घरमा बुहारी हुनुहुन्छ भने ल कसैले कसैको काम मात्रै गरेर दिन बिताएको कतै देख्नु भएको छ? ए पैसा कमाउन होला भन्नुहुन्छ होला। सजिलो छैन अङ्कल आन्टी भाइ बहिनी पैसा कमाउन। 50 रुपियाँ फिर्ता दिनु मैले बिर्सेछु भने पनि गेटैमा मलाई रुँगेर बस्छन्। सिसिटिभीबाट हेर्छु, किन रुँगो त्यो मान्छे, किन गएन, बोलाएर ल्याउन बहिनी अथवा दिदी भनेर भन्यो भने मेरो 50 रुपियाँ फिर्ता आउनु थियो त्यही भएर बसेको भन्छन्। ल हेर्नु मान्छे कस्ता छन् अहिले। अनि पैसा गर्छन् जाँड रक्सी खानुलाई, अर्काको श्रीमती बिगार्नुलाई, अर्काको श्रीमान बिगार्नुलाई भने करोड करोड खर्च गर्छन्, आफ्नो घरबारै विहीन बनाउँछन्। तर उनीहरूको बिग्रिएको जिन्दगी, मनस्थिति गुमेकोलाई मैले फरक्क फर्काएर पहिलेकै स्थानमा ल्याउने चाहिँ म चाहिँ पागल भएँ, म चाहिँ ठग भएँ, म चाहिँ ढोङ्गी भएँ। हो ठिक छ, जे भएँ सोच्नुहोस् मलाई, मैले कहिल्यै नराम्रो काम गरेको छैन, कहिल्यै मैले मान्छे ठगेको छैन। तपाईँको काम गरिदिन्छु भनेर $400 भनेको छुइनँ, बरु बाहिर बसेकाहरूलाई $135 मेरो चार्ज फ्रीमा हो, त्यसमा पनि 15 देखि 20 जना होइन, 31 देखि 32 जनाको हेराउँछन्, पालै पालो मेरो रातभरि लगाइदिन्छन्। अब यहाँ आउनेहरूलाई नि भन्नुभयो भने 1555 छ अहिलेलाई, भोलि पर्सि हेरौँ के हुन्छ। त्यसमा फोनबाट हेराउने हो भने फोनको पनि केही अलिकति चार्ज छ, अहिले लकडाउनको कारणले गर्दा मैले टाइम दिएकी छु 3505 रुपियाँ इच्छा भएमा। अब त्यसमा पनि सामाजिक कार्य गर्ने व्यस्त छु, कोही प्रवचन भन्नेलाई पनि त म एक दिनको भनेको 77,000 अथवा 1 लाख भन्छ भने मेरो त त्यस्तो छैन, मेरो त सबैलाई सुनाउने पनि होइन, व्यक्तिगत टाइम दिनु पर्यो, व्यक्तिगत भविष्यवाणी गरिदिनु पर्यो, कोही रुन्छन् रुन पर्यो होला, रिक्सवाला भविष्यवाणी हुन्छ, मेरो प्यार प्यार कराए जस्तो पनि होइन नि, मलाई यहाँ जति बोल्छु हेर्न गाह्रो छ नि मलाई, होइन र? त्यस कारणले हजुरहरूले जति सक्दो सेयर पनि गरिदिनु होला है। मेरो आफ्नो कुरा त छँदैछ, मेरो संस्थाको सबिता माता फाउन्डेसनको बारेमा पनि तपाईँलाई सूचना गराएँ, अझ धेरै सूचना गराउनेछु, धेरै सहयोग गरिदिनु होला। अझ तपाईँको ग्रुप बनाएर सहयोग गरेर एकैचोटि गरे पनि हुन्छ, जति डलर गर्न सक्नुहुन्छ, यसमा माग्ने मगाउने भन्ने कुरो हुँदैन। आज मान्छेले फेसबुकको माध्यमद्वारा मागेर पैसा सामाजिक काम गरेका छन्, आफ्नो घर भरेका छन्, ए मै हुँ हिरो पल्टिएका छन्। मैले त कहिले फेसबुकमा मागिनँ पनि, म हिरो पनि पल्टिनँ। आफ्नो कर्म गर्न म व्यस्त छु, यो कर्मलाई म विश्वास गर्छु, कोही रोएकालाई हँसाएको छु। आज म धन्नै धन्नै हेटौँडातिर पुगेर आएँ, नजिकै के छेउछाउतिर पुगेर आएँ। एकजना दिदीसँग गएको थिएँ अनि एक दुईजना अङ्कलहरू पनि हुनुहुन्थ्यो, त्यहाँ गएर आएँ। त्यहाँ जाँदाखेरि मैले मास्क पनि लगाएको थिएँ, अहिले त मास्क ठिक छ, धुलो मैलो हुन्छ होइन। अनि तपाईँको त्यहाँ गएर यसो माथि थिएँ, अलि बारीतिर थियो त्यो अमिलो हुन्छ नि अमला, खान मन लाग्यो अनि ल भनेर यसो उभियो फर्केको, निकै तलबाट एकजना केटा मान्छेले हेर्नुभयो, किन हेरे होला भने मैले नर्मल वास्ता पनि गरिनँ, भरे मै भएको ठाउँमा आउनुभयो। अनि उहाँले भन्नुभयो सबिता माता होइन नमस्कार भन्नुभयो।
विकट ठाउँमा पनि मेरो अन्तर्वार्ता हेरेर उहाँ चाहिँ बस्नुभएको रहेछ। म छक्क परेँ, हेर्नु त उहाँ रुनु नै भयो के। त्यस कारणले मैले तपाईँलाई धेरै अगाडिदेखि सम्झिन्थेँ भन्नुभयो, उहाँ रुनुभयो। म त भाइ ल चुप लाग्नुहोस्, तपाईँलाई भनिदिन्छु भने उहाँको भविष्यवाणी गरेँ, उहाँ टोलाउनु भयो त्यत्तिकै। भनेपछि एउटा विश्वास हो नि होइन, तामाङको छोरो हुनुहुँदो रहेछ उहाँ, तर विश्वास कति मजाको। आज छेत्रीको छोरो रक्सी र जाँड खाने मनपरी कमेन्ट गर्ने, ब्राह्मणको छोरो रक्सी खाने मनपरी कमेन्ट गर्ने, यस्ता खालका कुराहरू छन्। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको मान्छे धेरै विभिन्न किसिमका मान्छे छन्, सबै मनस्थिति गुमेका जस्तो देख्दैछु। पनि धेरै मन बिग्रिएको छ अहिले, मन तन बिग्रिएको छ। पहिला त नजर बिग्रियो, मन बिग्रियो, शरीर बिग्रेपछि परिवार पनि बिग्रिन्छ। यो कुरा पनि बुझ्न जरुरी छ। तपाईहरुले धेरै कुरा शास्त्रका कुरा बोल्नु नआए पनि राम्रा राम्रा कुरा र सल्लाह दिएको छु मैले। सल्लाहले तपाईहरु हल्ला नगरिकन आफ्नो कर्म गर्नुस्। तपाईको निधारमा जे भन्ने, तपाईको हातमा जे लेखेको छ त्यही हो भन्ने, जन्मिँदा त्यो रुँदै गर्दा तपाईको भाग्य लिएरै आउनु भएको छ, त्यतिखेरै चिना बनाउने, त्यो चिना लेख्ने टाइम लेखेर चिना बनाउने गरेको छ हाम्रो ज्योतिष पण्डितहरूले। म पनि चिना त हेर्छु, तर खासमा त्यति धेरै विश्वास चाहिँ लाग्दैन। चिना हेराउनेहरू फेरि रिसाउनुहुन्छ, उहाँलाई नभनौँ, किनभने एकुरेट टाइम पनि मिलेको हुँदैन। अब म त्यतिकै बोलीको आधारमा यसो देखेर भन्ने हो, मेरो अलौकिक शक्तिको आधारमा भन्ने हुँ मैले, होइन। त्यस कारणले मैले भन्नु खोजेको यो सबैभन्दा ठुलो कुरा यहाँ विश्वास गर्ने पनि छन्, यहाँ उयो क्रिस्चियन धर्म लिने पनि ले कमेन्ट गरेको देखेँ मैले। ठिकै छ, त्यो तपाईँको इच्छा हो। क्षेत्र अहिले क्रिस्चियन धर्म भन्दा नि उहाँहरूको इच्छा हो, तर यो क्रिस्चियन नै बनाउन पाइँदैन। यो पुरानो धर्म, यो पहिलो धर्म, यो हाम्रो संस्कारिक धर्म, हाम्रो रीतिरिवाज, चाडपर्व, यो मन्दिरै मन्दिरको यो देश, यो मन्दिरको देश, यो भगवानको देश, यो जानकी मन्दिर भएको देश, यो बुद्ध जन्मिएको देश, यो हिन्दू पहिलो यो धर्म विश्वको हेर्ने हो भने यहाँ संस्कार विधि विधान, यहाँ कुशको पूजा हुन्छ, यहाँ कागको पूजा हुन्छ, गाईको गोरुको पूजा हुन्छ, यहाँ हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको नागको सर्पको पूजा हुन्छ यहाँ, भैँसी पूजा हुँदैन अङ्कल, भैँसी पूजा हुँदैन। भैँसी कुन चाहिँ गुरुले गर्यो अरे थाहा भएन, बलात्कारमा पर्यो अरे भने पनि सुने मैले, केसमा परेर अहिले त्यतिकै आत्मसमर्पण गरेर जेलमा भने सुने। भैँसी पूजा गर्ने गुरुको चाहिँ कुरो है, अब त्यति बेरै सुनेको कुरो हो, अहिले धेरै कुरा थाहा पनि छैन। त्यस कारणले गर्दा मैले भन्नु खोजेको धेरैभन्दा धेरै फोन आइरहेका छन् र यहाँ गाई गोरुको पूजा हुन्छ, मान्छेको पूजा हुन्छ, कन्याको पूजा हुन्छ। यहाँ एकजना हरिओम गुरुले पनि हेर्दै हुनुहुन्छ, उहाँले पनि बुझ्नु भएको छ कन्याकुमारी कन्याहरूको पूजा हुन्छ। पहिला घरमा बास गर्ने कि जग्गा किन्ने कि धार्मिक कार्य कन्याहरू अगाडि लगिन्छ यहाँ। त्यस कारणले गर्दा मैले भन्नु खोजेको सकारात्मक सोचौँ, सकारात्मक सोचले परिवर्तन गर्न सकिन्छ र देशको परिवर्तन गर्न सकिन्छ, भेषको परिवर्तन गर्न सकिन्छ। र धेरैजसो व्यक्तित्वहरू हुनुहुन्छ, यस्तो व्यक्तित्वहरू पनि हुनुहुन्छ, कोही लेडिजहरूले पनि यत्रो धेरै कर्म गर्नुभएको छ। हजुर दर्शन, हजुर म फेसबुकलाई, हजुर दर्शन, हेलो हेलो, हजुर एकजना पाइलटले फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। निरु ढुङ्गाना सायद उहाँले धेरै नै चिन्नुहुन्छ, एकदमै मल्टी ट्यालेन्ट हुनुहुन्छ उहाँ। उहाँलाई निरु धेरै धेरै दर्शन छ र मैले तपाईँको कलसँग राम्रोसँग कुराकानी गर्न सकिनँ र उहाँले अहिले पनि कल गरिराख्नु भएको छ र म उहाँलाई निरुलाई धेरै धेरै धन्यवाद छ। म अहिले लाइभमा छु, फेसबुक लाइभमा, फेसबुक लाइभ हेर्नुहोला, धेरै धेरै धन्यवाद छ। म यो लाइभ सकेपछि तपाईँसँग कनेक्सनमा धेरैजनाले हेरिराख्नु भएको छ, कोही टिकटकबाट मेरो पालै आएन भन्नुभएको छ। टिकटकमा हेर्नुहुनेले पनि सबिता आचार्यमा गएर हजुरले मलाई म्यासेज पठाउन सक्नुहुनेछ। 1,32,000 कति फलोइङ हुनुहुन्छ, त्यहाँ गएर गर्न सक्नुहुनेछ सबिता आचार्यमा। र टिकटक के हो भन्ने भयो भने पवित्र आचार्य 64, त्यहाँ गएर हजुरले पनि एड गर्न सक्नुहुनेछ टिकटकमा। यो अर्कैको टिकटक बहिनीको, मेरो होइन, किनकि मलाई टिकटकमा खासमा त्यति धेरै विश्वास पनि लाग्दैन र त्यस्तो मेरो टाइम पनि छैन टिकटकमा आउने। आजको दिन विशेष दिन शाहको जन्मदिन परेको हुनाले मैले उहाँलाई जन्मदिन सम्झेँ। हिमानी शाह जस्ता नारीहरू नेपालमा जन्मिन कैयौँ पटक भगवानसँग भक्तिभावले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने मैले उहाँ जस्तो असल नारी विद्वान त उहाँसँग पढेकाहरू पनि धेरै हुनुहुन्छ, थाहा छ त्यो तपाईँहरूलाई भन्नै पर्दैन। उहाँ जस्तो आध्यात्मिक व्यक्ति, भगवान भक्ति, सामाजिक भक्ति भावले ओतप्रोत भएको सामाजिक कार्यमा भनी दिन दुखीकै सेवामा व्यस्त हुने हिमानी शाहलाई धेरै धेरै शुभकामना दिएँ मैले। फेरि पनि सरकार मेरो हजुरलाई धेरै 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 नै दर्शन भन्न चाहन्छु। जति पनि उहाँको आफन्तहरूले हेर्दै हुनुहुन्छ धेरै धेरै खबर सुनाइदिनु होला। उहाँको फेसबुक छैन हिमानी शाहको, फेसबुक पेज पनि म चलाइबक्सिन्न, यो कुरा पनि जाहेर गरेँ मैले तपाईँहरूलाई। धेरैजना झुकिनु भएको छ, हिमानी शाहले फेसबुकहरू प्रयोग गर्नुहुन्न। र मैले भन्न खोजेको कुरा पक्कै पनि बुझिसक्नुभयो। पृथ्वीनारायण शाहले देश बनाउनुभयो, महेन्द्र राजाले देश बचाउनुभयो। दुईजना राजाहरूलाई सम्मानका साथ मेरो दर्शन उहाँहरू होइ बक्सिन्न, तर भगवान भक्ति भावले भगवानले त पक्का देख्नु भएको छ, मानिसको आत्माले देखेको छ, ती पुराना आत्माहरूले फिल गरेको छ। आज मरिसकेका राजाहरूलाई सम्झिएर के काम भन्नुहुन्छ होला, तर त्यो त छँदैछ आफ्नो ठाउँमा। तर उहाँहरूले मुलुक बनाएको हो पृथ्वीनारायण शाहले सङ्घर्ष गरेर यो देश नेपाल। आज नेपालै रहँदैन थियो होला, सायदै कसैको हातमा हुन्थ्यो होला। महेन्द्र राजाले बचाएको यो देश। अनि किन बुझ्नुहुन्न तपाईँ राजाले राजाले के राजाले भन्या भन्नुहुन्छ होला। होला राजाको विरोधी डल्लर खानेहरूले, विदेशी डल्लरमा बिक्नेहरूले कमेन्ट लेख्छन् होला, लेखुन् केही छैन। भगवानको भक्ति भाव भएका व्यक्तित्वहरूले पक्का पनि यसमा अनर्थ बुझ्नुहुन्न होला। आज उहाँकै छोरा ज्ञानेन्द्र राजा त आफ्नो बुवाले, आफ्नै बुवाले यो देश बचाएको देशको बारेमा राजा ज्ञानेन्द्र राजाले बोल्नै नहुने के छ यहाँ अधिकार? कि राजाले बोल्नै हुँदैन? राजा पल्लो देश अमेरिकाबाट आउनुभएको हो, लन्डनबाट आउनुभएको हो, दुबईबाट हो राजा आउनुभएको, डेनमार्कबाट हो, पोर्चुगल अन्य विभिन्न देशबाट हो त, साउदीको राजा हो होइन? अनि के भन्नुहुन्छ त कमेन्ट गर्दाखेरि राजा राजा राजा? मैले जे देखेँ त्यो भने। भोलि राजा आएपछि बोल्नुहोस् न मसँग, आज नबोल्नुहोस्। आज बोल्ने काम पनि छैन तपाईँहरूको। आज धर्म र संस्कार हराउँदै गएको यो देशमा राजा पनि हराउँदै गएको भन्नुभएको होला, तर तपाईँका छोराछोरीले के संस्कार सिके त? राजा छैनन् भन्ने सिके। तपाईँका छोराछोरीले इङ्ग्लिस मिडियममा पढ्ने सिके, विदेशी किताब पढे तपाईँका छोराछोरीले। तर हाम्रा पालामा हामीले त नेपाल संस्कृतिको बारेमा बुझेका थियौँ, तर अझ धेरै संस्कृत भनी पढ्न पाएका थिएनौँ। आज पढ्दैछौँ। आज मर्नु लाग्दा ओम भन्नुहुन्छ, शिव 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 भन्नुहुन्छ, ईश्वर भगवान भन्नुहुन्छ। भूकम्प आउँदा भगवान सम्झिने, बिरामी भएर बस्दा भगवान सम्झिने, अनि अरू जाँडो रक्सी गर्लफ्रेन्ड मात्रै सम्झिने कि बोयफ्रेन्ड पनि सम्झिने हो? धेरैजना दिदीबहिनीहरूले बोयफ्रेन्ड सम्झेर व्यस्त हुनुहुन्छ, आफ्ना श्रीमानलाई बिर्सिएर घरबार बिगार्ने ती दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने कडा मेरो चेतावनी, तपाईँको धर्म संस्कार हराएपछि तपाईँ अर्काका पर पुरुष अर्काका श्रीमानसँग रिलेसन गाँच्न जानुहुन्छ होइन, तपाईँलाई लाज शरम पनि लाग्दैन, इज्जत पनि छैन, तपाईँका छोरछोरीले के भन्छन् भनेको। तर जति करायो मैले के भन्ने र कसले सुन्छ होला र यो कुरालाई मजाले फलो गर्छ होला। मैले त 72 73 72 73बाट त यति भने यति भने 70 वर्षे हजुरबाले 16 वर्षे गर्लफ्रेन्ड लिएर लौ न माता मलाई यी नानी मिलाइदिनु पर्यो नभनेकै होइन। अनि म त लाजले भुतुक्कै भएँ, मेरो मुख बन्द गरेँ। हजुर आँखा दुख्ने चस्मा लगाएकी थिएँ, चस्मा खोलेर यसो हेरेँ, हजुरबा कुन पार्टीको भनेको त नेकपाको हुँ भन्नुहुन्छ बाबा त। ल हेर्नुहोस् ती बाबालाई कस्तो रहर लागेको होला। हुन त 70 वर्षे बुढाले नै 2 वर्ष 2 महिना 4 महिना 3 महिनाकालाई बलात्कार गरे पनि सुनियो है। रनक र सनक त उहाँहरूलाई नै चल्छ होला, थाहा भएन। तर यो धर्म संस्कृति हराएको यो देशमा बाँच्नु सहज र सकस छैन मलाई। कहाँ जाने माताजी भन्नुहुन्छ होला, घरिघरि त जाउँ अमेरिकातिर जस्तो नि लाग्छ, भक्त धेरै भएर मात्रै हो, त्यहाँको गाई खाने देशमा बाँचौँ लाग्दैन मलाई। म धेरैवटा देश गएँ, दर्जनौँ देश गएँ, धेरै घुमेँ, आफ्नै उसमा घुमेँ, हात हेरेँ, टिकट काटेको पैसा तिरेँ। मैले कसैको होइन, कसैले भनेर होइन, विदेशीको हात हेरेँ, मलाई भिजा लाग्यो, मेरो 90 दिनको मेरो मल्टिपल भिजा लाग्यो। म विभिन्न देश घुमेँ, त्यहाँका नेपालीहरू भेटेँ, विदेशीको पनि भविष्यवाणी गरेँ मैले। त्यो मेरो कुरा हो, मेरो कर्म हो, कसैले सिकाएर होइन, कसैले भनेर होइन, विदेशीको पनि मन जितेँ। Australian, Belgium, Norway, Switzerland, Sweden, विभिन्न देशका मानिसहरूको भविष्यवाणी गरेको छु। अमेरिकाहरूको गरेको छु, त्यो क्यानेडियनहरूको गरेको छु, फेसबुकबाट जमानामा इजरायलीहरूको गरेको छु। हिब्रू भाषा के भन्छ होइन, इजरायल त भाषा पनि आउँछ अलिअलि बोल्न। त्यस कारणले गर्दाखेरि आज हेर्दा हेर्नुहोस् त्यो सानो इजरायल कत्रो बनेको छ। त्यो बालुवा भएको लगभग 40-45 वर्ष अगाडि बालुवै बालुवाको देश आज कहाँ पुग्यो, आज यो मुलुक कहाँ पुगेको छ। गरिबले 20 खर्ब ऋण निस्किँदैछ बिस्तारै, अहिले होइन है।
हिजो अस्ति 15 त निस्किसक्यो, 5 अब बिस्तारै लकडाउन पछि निस्केला कि। तर लकडाउन लकडाउन भनेको छ, अबको लकडाउन आगो बल्दैन र। खान नपाएर मलाई त गाह्रो पर्यो, भोक भोकै पेट थिची थिची बसेँ, 10 दिन त फलफुलै खाएँ भनेको, फलफुल पनि कहाँ किन्न सक्ने र भनेको, हेराउनेले ल्याएको खाइँदैन, गाह्रो छ, विश्वास कसलाई गर्ने, किन्नु जाँदाखेरि गाह्रो छ। हेर्नु ल, हेर्नु अब अप्ठ्यारो, मैले चाहिँ सकिनँ, तपाईँहरूले के कसो सक्नुभयो कुन्नी मलाई थाहा छैन, तर गाह्रो पनि बहुत गाह्रो भयो मलाई चाहिँ, हेरेरै गरी खानेलाई गाह्रो छ। मेरो त जागिर छैन, मलाई त कसैले पैसा ल्याएर दिँदैन यहाँ थपक्क राख्न, मेरो काम गरिदेऊ अनि मिल्छ कि मिल्दैन अनि पो दिन्छु पनि भन्ने आउँछन्। हे भगवान्, पहिलाको कुरा मिलो, आजको मिल्दैछ भोलिको मिल्छ भनेर पो विश्वास गर्न पर्यो त हौ, परेन? र यसै कारण हजुरहरूले के चाहिँ बुझ्नु पर्यो भने सकारात्मक सोच गरौँ, सकारात्मक सोचले परिवर्तन गर्न सक्छ समाजलाई। र धेरैजसो म्यासेजहरू पनि आएका छन् र आज जन्मदिन मनाउँदै हुनुहुन्छ अहिले भर्खरै अथवा भोलि पनि मनाउँदै हुनुहुन्छ भने अलिकति सुन्नु ल, जन्मदिन कसरी मनाइने भनेर। आफूलाई अब यो जन्मीको महिना पक्षको तिथिको आधारमा पनि जन्मदिन मनाउने गरिन्छ होइन। तपाईँहरूले अब यसमा चाहिँ विधिपूर्वक चाहिँ विधि विधानपूर्वक चाहिँ आफ्नो जन्मदिन मनाइने गरिन्छ होइन। अब यो अष्ट चिरञ्जीवीको पूजा गरिन्छ, शान्ति स्वस्ति दान दक्षिणा इत्यादि विभिन्न कुराहरू चाहिँ पुराणमा पनि बताइएको छ। यो पक्कै पनि तपाईँहरूलाई थाहा छ। यस दिन चाहिँ नुहाइधुवाइ गरी चोखो वस्त्र पहिरिने, नयाँ वस्त्र लगाउने, नयाँ चिज खाने, एकदमै होइन नयाँ भक्तजन मिठो कुराकानी गर्ने, यस्ता यस्ता कुरा छन्। अनि चाहिँ यसमा कलश र गणेशको पूजा गरेपछि व्यास हनुमान को विभिन्नको पूजाहरू गरिन्छ र यो 8 चिरञ्जीवीहरूको चाहिँ देवताहरूको पनि पूजा गरेर विभिन्न हनुमान, विभीषण, अश्वत्थामा, कृपाचार्य होइन, यो विभिन्न परशुराम विभिन्नको पूजा आज गरिन्छ। मैले यहाँ यसो सम्झिएर ठ्याक्कै यसो टिपोट पनि गरेकी थिएँ। र यसको लागि पक्का पनि देवताहरूको पूजा गर्नुपर्छ, ब्राह्मणलाई दान दिनुपर्छ होइन। ब्राह्मणहरू गरिबहरूलाई दिँदा अझ बढी, म प्राय ब्राह्मणलाई पनि दिने गर्छु भने तपाईँको आश्रममा जाने गर्थेँ, यसपालि रोकियो। र सक्नेले दिनदुखीलाई अन्न त त्यो पक्कै पनि गरिहाल्नुहुन्छ। र धर्म संस्कृत यो हिन्दूहरूले चाहिँ आफ्नो धर्म संस्कार अनुसार चाहिँ जन्मोत्सव मनाउने गरेका छ। अब आजभोलिका मानिसहरूले चाहिँ केक काट्ने होइन, विभिन्न बलेको बत्तीहरू निभाउने, जस्तो विभिन्न मलाई धेरै फोनहरू आइरहेका छन्, केक काट्ने, बलेको बत्ती निभाउने, यस्तो होइन नि। बलेको बत्ती निभाउने भनेको त मेरो बहिनीहरूले पनि अहिले सहर बजारमा बसेर होला उल्टो उल्टो सिक्ने क्या। अब म त धेरै भयो बाहिर बसेको, अस्तिको अब कराएँ मैले अस्ति ताका, अब केकै ठुलो कुरो होइन नि त्यो, अन्डा के केबाट बनेको केक त देखाएको छैन त होइन। केक किन्ने साटो गरिबलाई खाना दिउँ, त्यहाँ बिस्कुट किनेर दिउँ होइन, ऊ त्यहाँ बाहिर बस्नेलाई सडकको त्यहाँ काम गर्नेलाई खाना दिउँ, कस्तो धर्म हुन्छ हो कि होइन। अनि केक भनेको छ, ए बत्ती बालेको निभाएको छ, बल्ने बत्ती पो राम्रो हो त, खै निभाएको त हामीलाई थाहा छैन। हामी त साँझको बत्ती बाल्दाखेरि त बलिरहोस् भन्न चाहन्छौँ होइन, बत्ती बलेको राम्रो। मेरो मम्मीले अहिले बत्ती बाल्दाखेरि भोलिसम्म बत्ती त निभ्दैन, यहाँ आएर एक दिन बसेर हेर्नु छक्क पर्नुहुन्छ तपाईँहरू। अब हाम्रो जस्तो अचम्मको के, बिहान बालेको दिनभरि बलिरहन्छ। त्यस कारणले गर्दाखेरि हेर्नु त अब मानिसहरूले चाहिँ यो विदेशी सिस्टम के, यो पश्चिमा संस्कारलाई चाहिँ बढी महत्त्व दिए के। अब विदेशी, त्यही हो, विदेशी भाषा बोल्ने, विदेशी पढाइ पढ्ने, विदेशी किताब होइन, अझ नेपाली त आउँदैन अरे। अस्ति मेरो एकजना भक्तले नेपालबाटै हेटौँडाबाट फोन गर्नुभएको, उहाँ पनि लाइभ हेर्दै हुनुहुन्छ होला, उहाँको नाम मलाई थाहा भएन, नेपाली बोलेको पनि बुझ्नुहुन्न अरे, उहाँलाई इङ्ग्लिस बोल्नुपर्छ अरे। अब मलाई इङ्ग्लिस आउँदैन नि त, मलाई इङ्ग्लिस आउनु पर्यो, म नेपाली हुँ, मलाई इङ्ग्लिस आउँदैन। त्यस कारणले गर्दाखेरि यो परम्परा पूर्वीय दर्शनलाई बिर्सिएर पश्चिमा संस्कृति नेपालमा भित्रिएपछि यो विभिन्न नकारात्मक विकृतिहरू फैलिएका छन् भने मानिसहरू मर्दै मारिँदै गएका छन्। अब हेर्नु त, त्यस कारणले गर्दाखेरि मैले अब तपाईँहरू मन्दिरै जानुहुन्छ, हेर्नु है भन्छु है एकछिन, मन्दिर जानुहुन्छ, फुलमाला सबै किन्नुहुन्छ होइन, नरिवल होइन, प्रसाद, फुल, भेटी, अगरधुप पनि अहिले त लगभग 200-400 500 रुपियाँ पर्दो रहेछ अगरधुपकै तपाईँको कुरा गर्ने हो भने। अब फलार होइन, विभिन्न मालाहरू त्यहाँ गर्दा लगभग 1-2 हजार खर्च हुन्छ होला। सक्नेले किन्छन्, नसक्नेले पनि किन्नै पर्यो होला पक्का पनि। अनि त्यो ढुङ्गै पछि पैसा चढाउनुहुन्छ, त्यो ढुङ्गाले गम्मै खाने त होइन, तपाईँको त्यसले भविष्यवाणी पनि गरिदिने होइन। म चाहिँ त्यस्तोमा विश्वास गर्दिनँ है, फेरि मेरो फरक सोचाइ छ। म ढुङ्गा पूजा गर्दिनँ भन्दिनँ, म मान्छेको पूजा गर्छु। म जिउँदा मान्छेलाई टिका लगाइदिन्छु, मरेपछि नि पूजा गर्ने पितृ हो, आफ्नो ठाउँमा छ। जिउँदा मान्छेको पूजा गरौँ, म राजा रानीको पूजा गर्छु होइन, म मेरो बुवा आमाको पूजा गर्छु, मलाई जो मनपर्छ म त्यसलाई पूजा गर्छु।
म त यसरी त्यो ढुङ्गा पूजा गर्ने त्यहाँ चाहिँ खर्च गर्दा 10,000 सकिया पनि थाहा नहुने, कस्तो अचम्मको मान्छेहरू छन् है। म त बडो छक्क पर्छु क्या, छक्क पर्छु क्या मान्छेको मनस्थिति देख्दाखेरि। अनि त्यहाँ पूजा गरेर खर्च फेरि पुरेतै पछि पण्डित बाजेहरू बस्नुहुन्छ त्यहाँ, टिका लगाइदिनुहुन्छ पटक पटक, कसैले कालो कसैले रातो कसैले पहेँलो, के के हो म जान्दिनँ। म चाहिँ अरूले टिका लगाएको लाउँदिनँ पनि, लाउनु पनि नपरोस्। अब हेर्नुहोस् त ल, त्यस कारणले गर्दाखेरि त्यहाँ खर्च गर्नुहुन्छ नि, तपाईँको त ग्रह चलेछ यस्तो हुन्छ होइन, मन बिग्रेको छ होइन, आम्मै गुरु हो मेरो मन बिग्रेको छ हो, सबै कुरा मिलायो त हो भनौँ। अनि बुढीसँग झगडा पर्छ होइन, अँ पर्छ पर्छ। अनि बुढो गयो भने तिम्रो बुढी गयो भने बुढो कुरो मिल्दैन होइन, अरूसँग लाग्छ कि क्या हो, एमै हो मेरो बुढा त पटक्कै लु कस्तो मिल्यो, लौ न हजुर 2000 है तपाईँको गोजीमा। तपाईँहरू त्यस्तो भ्रममा नपर, भविष्यवाणी त 10वटा तपाईँले पनि मिलाउन सक्छ, तर यसले भनेको कुरा कतिको पुग्यो। अब कोरोनाकै बारेमा भनौँ न, कोरोना हर ज्योतिषीहरूले 6 महिना अगाडिको अन्तर्वार्ता हेर्नुहोस् त, जेठ 16बाट अब डिलिट गरेँ भने म जान्दिनँ है, हटाएँ भने प्राइभेट बनाएँ भने म जान्दिनँ, त्यो त्यहाँ हेर्नु। अब मलाई चाहिँ सुनाएको वरपर मेरो छिमेकीहरूले अनि कोही पत्रकारहरूले पनि, ए जेठ 16बाट सबै सकिँदै झन् बढेर आयो। मैले त कोरोना बढ्छ तर अन्य देश जस्तो मान्छे मर्दैनन् भनेको छु है मैले चाहिँ, यही है मेरो भन्ने चाहिँ, मेरो यही है, यति है मेरो भविष्यवाणी। अब मैले 2020 कहिले लागेको हो, पुस माघमा कहिले हुन्छ होइन, मलाई पनि यकिन थाहा छैन है। त्यतिखेरै मैले स्ट्याटस लेखेको छु कि मेरो फेसबुकमा गएर हेर्नुहोस्, यो साल मान्छेहरू मर्ने, जनधनको क्षति हुने, करोडौँ मानिसहरू सडकमा हुने, करोडौँ मान्छेलाई रोग लाग्ने, महामारी फैलिने, धेरै मान्छे मर्ने, जनधनको क्षति हुने, भोकमरी लाग्ने, विमानहरू दुर्घटना हुने, विश्वमा मैले यो भविष्यवाणी मैले स्ट्याटस लेखेको थिएँ। त्यहाँ धेरैले कमेन्ट गरे, कसैले चासो दिए कसैले दिएनन्। अब युट्युबमै बोलेर सबै भाइरल हुनपर्छ भन्ने पनि छैन, म के युट्युबबाजी पनि त होइन, अब म त्यति फेरि लाइभमा आउनु पनि भ्याउने होइन, मेरा भक्तसँग सेवा गर्नु पर्यो, यहाँ रुँदै आउँछन् तिनीसँग रुन पर्यो, यहाँ छैन भन्छन् तिनीहरूलाई दिन पर्यो। अनि बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड, अनि नबुझे जानुहोस् न, बसाइँ सरेर जानुहोस्, यो मेरो फेसबुकबाट हराउनुहोस्। टिकटक भने त बहिनीको टिकटक हो, अब यो बहिनीको टिकटक चलाइराखेको छु मैले होइन, अब यसको लागि त यो आफ्नो ठाउँमा छँदैछ, योलाई त केही फरक परेन। अब हेर्नु न, त्यो टिकटकमै हेर्नुपर्छ है, अचम्म लाग्छ बाबै मान्छे हुन त टिकटक त्यति राम्रो उसले चलाउँछ म भन्दिनँ, केटाकेटी हो, कहिलेकाहीँ मनस्थिति गुमेको पनि हुन्छ, गर्लफ्रेन्डहरू बनाउने हुन्छन्, धर्म संस्कृति नबुझेका नै हुन्छन्, उनीहरूलाई थाहा छैन के हो नेपाल के हो थाहा छैन। र जहाँ धर्मको महत्त्व छ त्यहाँ विज्ञानको महत्त्व हुन्छ, विज्ञान मात्रै भएर हुँदैन, धर्म संस्कृति पनि हुनुपर्छ। विज्ञानले काम के गर्यो? WHO विज्ञान होइन, खै WHOले आउँदैन कोरोना, ए यति लाख मर्दै, यस्ता यस्ता कुराहरू भ्रम फैलाउने काम गरिराखेको छ, यसको बारेमा बोल्नुहुन्न। आज मान्छे मरिराखेका छन् दिनदिहाडे, रुखबाट लडेर मर्नेलाई पनि कोरोना भनेको छ भन्यो, मैले सधैँ लाइभमा पनि बोलेँ। मेरै एकजना आफन्त मान्छे मर्नुभयो, हेर्नु समस्या केही थिएन, कोरोना भन्यो, लो पर सडकमा पोको पारेर पो लास राखिदिइरहेछ। अनि चित्त त दुखिहाल्छ नि हौ हजुर, दुख्दैन भनेको मान्छे होइन म, मेरो मन रुँदैन, उहाँ मात्रै होइन दुनियाँ मान्छे मरे आज, तर 500 मरे अरे नि भन्ने अघि एकजना पत्रकार पनि आउनुभएको थियो। दिनमै 100-500 मर्थे त पहिला पनि, खै खबर आएन त्यतिखेर। यहाँ त बडो अचम्म लाग्दो कुरो चाहिँ नि, सुत्केरी हुन नसकेर मरेका छन्, सुसाइड गरे कति हजार मरे त्यो चाहिँ थाहा छैन है, फेरि कुटेर मरे कति, काटेर मरे कति, लभ गर्न नपाएर मरे, बोयफ्रेन्ड नपाएर मरे, ऋणले मरे, खान नपाएर मरे, भोकले मरे। अनि त्यो चाहिँ कुरा नसम्झिने, मैले भोकमरी भनेको थिएँ, विभिन्न चिजहरू भनेको थिएँ, भनेको थिएँ त भनेको त प्रमाण छ त। अनि के प्यार प्यार कराएको भनेर कमेन्ट गर्नुहुन्छ फेरि, मेरो बोल्ने कामै हो त, नकराए के गर्नु त मैले? त्यस कारणले गर्दाखेरि धेरै जसो मानिसहरू यो बिग्रिएका छन्, रक्सी खायो, अर्काको श्रीमती बिगार्यो, अर्काको श्रीमान बिगार्यो, अनि कमाउ धन्दातिर लाग्यो। मैले यता कता युट्युबमा सुनेको थिएँ, एकजना पत्रकारले बेसरी फोन गरी बोलिदिनु पर्यो तिनको बारेमा, म बोल्दिनँ, म पत्कर होइन भाइ, मलाई इन्टरभ्यू लिने भए जायज कुरा लि, नभए चुप लाएर बस भने एउटालाई। कुन चाहिँले बिहे गर्यो अरे हेर्नु होइन, अब कुन चाहिँले त्यो बिहे गर्यो अरे मन परी बोल्या छ, मन परी, अब आफ्नो बिहे गरेको 2 दिनमा पण्डितसँग पहिला गयो अरे भनेर सुनेको थिएँ मैले। पहिला भनेको बिहेभन्दा अगाडि जानुलाई पहिला पहिला भनेको थियो, यो पहिला भन्ने शब्द आयो कि यो नराम्रो वर्ड आयो कि। त्यस कारणले गर्दाखेरि बिहे हुनुभन्दा अगाडि पहिला नै जानुलाई पहिला भनेको हो, तर पहिला बनायो क्या मान्छेले। यो कुरै नबुझिकन बुझ्नेहरूलाई मेरो केही पनि लाग्दैन। अनि तपाईँको अब गयो अरे के के भयो अरे, त्यसको बारेमा मलाई बोल्नु के को चासो?
त्यो संस्कारको कमी हो। अब एकजना पण्डितले बिहे गर्यो अरे, अब लभ थियो होला, गर्न पाइहाल्यो, त्यो केटीको कमजोरी छ नि। बिहे गर्दै दुई चारवटा विवाह गर्ने अनि आफ्नो श्रीमानलाई छलकपट गर्ने, नकारात्मक कुराहरू भन्दै हिँड्ने अनि नराम्रो काम गरेपछि त्यस्ता महिलालाई पनि डाँडो कटाउनुपर्छ है। अनि त्यस्ता महिला पनि महिला हुन्छन्। आज नेपालका छोरीहरू पाइलोट छन्, विश्व सुन्दरी छन्, हिमानी शाह जस्तो पाइलोट निरु ढुङ्गाना जस्ता पनि छन्। ल हेर्नु यहाँनिर उहाँले पनि हेर्दै हुनुहुन्छ, उहाँलाई सम्झिन्छु म। आज हेलिकप्टर आर्मीको पाइलोट है, फेरि उहाँ एउटा छ छैन, देख्नु भएको होला, युट्युब समाचार हुँदै पनि थाहा पाउनुहुन्छ। अनि तपाईँ छोरीहरू चाहिँ के बिहे गर्दै हिँड्ने, अर्का श्रीमान बिगार्ने, श्रीमती बिगार्ने, यति हो तपाईँहरूको काम। जाँड रक्सी खाने, माछा मासु खाने, नराम्रो कुराहरू भन्दै हिँड्ने, समाजलाई गनाउने बनाउने, अनि के हो पारा तपाईँहरूको? त्यसले गर्दाखेरि मैले धेरै जसो व्यक्तित्वहरू यस्तो देखेको छु। क्रिस्चियनमा विश्वास गर्नेहरूले पनि मलाई कमेन्ट गर्दै हुनुहुन्छ, धन्यवाद छ क्रिस्चियन धर्ममा हुनेहरू, तपाईँको इच्छा हो, तपाईँको धर्मलाई म नकार्दिनँ, तर देशै क्रिस्चियनिटी बनाउँदैछन् भनेर एकजना पूर्व प्रधानमन्त्रीले मलाई भन्नुभएको थियो। यस्तो चाहिँ सहन सकिँदैन। आफ्नो धर्म संस्कार संस्कृतिलाई विश्वमा कहलिएको यो हिन्दू धर्मलाई मैले भुल्न सक्दिनँ। म होइन, तपाईँले पनि सक्नुहुन्न। आज ट्याक्स तिरेको मैले तिरेको छु बाबै, तपाईँले तिर्नु भएको छ, 3 करोड नेपालीले तिरेका छन्। त्यति पैसा हिसाब गर्ने हो भने यिनीहरू लगभग 4-5 लाख कति होलान् कर्मचारीहरू, उनीहरूलाई तलब कति छ त्यो थाहा भएन। यो भ्रष्टाचार नगर्ने हो, यो नलुट्ने हो भने यो नेपाल त दुबई हुँदैन र भनेको। बालुवा भएको देश हेरी नसक्नु छ बाबै। म पनि धेरै पटक पटक गएँ, हेर्नु मलाई यति आनन्द आयो। फेरि पनि सास फेर्नु छ, मोटाउनु छ भने त्यही दुबई जानु छ। अब मेरो दिदीहरू दाईहरू त्यहाँ बिजनेस गर्नुहुन्थ्यो, आफन्तहरू हुनुहुन्थ्यो, प्राय अहिले कोही नेपाल आउनुभयो, कोही उतै हुनुहुन्छ, घरै किनेर नि बस्नु भएको छ। हेर्नु कति सुन्दर छ त्यो दुबई, बालुवाको देश, माटो हेलिकप्टर प्लेनमा बोकेर लगेर त्यत्रो प्रगति गरेको छ। आज यहीँ छ पानी, यहीँ छ ढुङ्गा माटो, भौगोलिक प्राकृतिक दृष्टि सारा चिज राम्रो छ, सुन्दर छ यो नेपाल। यहाँको चिज छोडेर विदेशिनु भनेको त महापागलै हो भन्छु म। अनि फेरि जसले मलाई हेराउनु खोज्ने सबले के भन्नुहुन्छ, म विदेश हुन्छ हुँदैन, मेरो भिजा लाग्छ लाग्दैन जान्न, म क्यानाडा भन्नुहुन्छ होला। ल जागिर खाएर आर्मीहरू विदेश गएर त्यहाँ पनि सङ्घर्ष गर्न जानुहुन्छ है, पुलिसहरू जानुहुन्छ है, उहाँहरूको कर्तव्य हो, उहाँहरू जस्तो हुन पर्यो नि त। आज यहाँ पिएचडी पढ्यो अनि अमेरिका, लन्डन, क्यानाडा रे, यहाँ काम गरेर देखाउनुहोस् न। यहाँ चाहिँ छैन, अर्काको काममा अर्काको मस्ती छ। 10,000को जागिरमा 50 लाखको घर किन्या पनि देखाएको छु मैले। त्यो मात्रै हो र कारमा पो हिँड्नुहुन्छ उहाँहरू। मैले 26 वर्ष सङ्घर्ष गरेँ, कार त के अर्काको कारमा हिँड्दा नि पैसै तिरेर हिँड्नुपर्छ। 10 चोटि भन्दा पनि ए हामी बिजी छौँ है भन्नुहुन्छ। ट्याक्सीमा दिनभरि काठमाडौँ घुम्न पर्यो भने 15,000देखि 21,000 भन्नुहुन्छ ट्याक्सीवालाहरू। अनि नर्मली मान्छेले त सक्दैन, म त सक्दिनँ। हेर्नु अमेरिकाबाट आएको नेपालीले पनि सकेन रे भने सुनेको थिएँ। ल हेर्नु त, अनि गाह्रो छैन यो नेपालमा। अब विदेशमा भन्ने हो भने टिकटको मात्रै सिस्टम हुन्छ। मैले नि विदेशमा उपचार गरेँ हेर्नु, तर झुटो उपचार गरियो, क्यान्सर भने मलाई। हेर्नुहोस् है, नर्वेको अल्ट्रा हस्पिटल, त्यति ठुलो हस्पिटल बेल्जियममा पनि खै आजसम्म क्यान्सर भएको भए मरिसक्थेँ। म सानै थिएँ, पत्याइनँ पनि, त्यस्ता डक्टरको वास्ता पनि गरिनँ मैले। अनि डक्टरको विश्वास गरेर औषधि खाने भनेको मर्ने पनि हो। अनि विदेशी नै भनेर पनि नविश्वास गरौँ। अब अर्को कुरा चाहिँ टिकट मात्रै काट्ने, फ्रीमा उपचार हुन्छ। यहाँ त पैसा बिना उपचार हुँदैन। यहाँ त बरु भेटे मान्छे मारिन्छ, क्यान्सर होइन अल्सर जस्तो सुकै रोग भयो नि दबाई खान दिएर मान्छे मारिन्छ। अनि त्यहाँबाट तपाईँले के सोच्नु भएको छ भन्दा मेरो क्यान्सर ठिक भइहाल्छ, मैले खै किमोथेरापी के के गरेँ भने, त्यो किमोथेरापी गर्नुको साटो घरैमा बसेर एक्सर्साइज, योग, मेडिटेसन गर्नुहोस्। 12 बजेसम्म फलफुल 3-4 थरीको फलफुलहरू खानुहोस्, घरैमा जे जे भेट्नुहुन्छ काँचो चिज प्रयोग गर्नुहोस्। त्यो क्यान्सर स्यान्सर होइन, हर रोगहरू सल्भ हुन्छ। मैले फिल गरेको कुरा है यो, मैले महसुस गरेको कुरा है यो। फेरि त्यस कारणले अब हजुरहरू चाहिँ केही बुझ्नुहुन्न, गाह्रो पर्यो हस्पिटल, पेट दुखो हस्पिटल, टाउको दुखो आइआई मरे हस्पिटल। अनि हस्पिटलमा पनि फेरि तपाईँको त्यस्तै खालको स्थिति छ, मान्छे मारिहाल्छ, गयो ब्लड झिकिहाल्छ। त्यो ब्लड आउन कति गाह्रो छ भन्नु त, त्यो ब्लड कमाउन गाह्रो छैन। आज मेरो माइजू बिरामी हुनुहुन्छ भनेको सुनेको छु, मेरो साइली माइजू चाहिँ ब्लड नभएर कतै ब्लड पाइएको छैन, लास्ट स्टेजमा हुनुहुन्छ। अघि सुन्दै थिएँ म, बोल्न पनि पाएको छैन मैले। आफन्त मान्छेसँग त के कुरो गर्नुहुन्छ, पानी पिउने टाइम छैन। दिनभरिमा आज बिहान 11 बजे अलिकति एक घुड्की पानी पिएर बाहिर निस्केको थिएँ, अहिलेसम्म पानी पिएको छैन। कसमै खाएँ मैले, मेरो घडी समातेर माला पनि समातेँ। फेरि बिचमा आउँदा पत्रकार घरमा आएर बसेका रहेछन्, ती पत्रकारसँग अन्तर्वार्ता दिएँ। पानी त पिउने थिएँ, हतार हतार लाइभमा आइहालेँ। धेरैजनाले मलाई के भयो माताजीलाई पनि कोरोना पो भयो कि, धेरै दिन भयो, 10-12 दिन भयो, होइन हौ होम क्वारेन्टाइनमा पो माताजी नि बस्नुभएको भनेर म्यासेज आयो। मलाई केही कोरोना सोरोना I don't believe है, विश्वास पनि लाग्दैन। र अर्को कुरा छ, आउनुहुन्छ धेरैजना रगत जाँचेर रोग भन्नुभयो भाइ अथवा दिदी के हो, मलाई क्यान्सर भनेको थियो त, खै मेरो क्यान्सर, I don't believe. मेरा धेरै औषधि अझै यहीँ छन्, यो यहाँ धेरै औषधिहरू छन्। अरू त फोहोरको टोकरीमा गए, 12-13 हजारको औषधि बरु फलफुल खाएको भए धेरै चिज प्रगति हुन्थ्यो होला। औषधिले जिन्दगी नै बर्बाद बनायो। सुदर्शन सुवेदीले भन्नुहुन्छ कोरोना कहिले सकिन्छ? मैले कोरोना ल्याएको होइन, मैले सकाउने पनि होइन। यो चाहिँ आफ्नो मनस्थितिबाट हरायो भनेर सम्झिनुहोस्, ढुक्क हुनुहोस् भाइ, तपाईँ टेन्सन नलिनुहोस्। मनमा मात्रै कोरोना हो है तपाईँको, अरू केही होइन। मनमा कोरोना हो, अरू केही मैले देख्दिनँ है। त्यस कारणले गर्दाखेरि धेरैजनाको मैले देखेको छु मनस्थिति अलिकति बिग्रिएको जस्तो छ कि कोरोना लागेपछि। लौ न कोरोना, बाहिर निस्के कोरोना। म जहिले भविष्यवाणी गरिराखेको छु, खै मलाई कोरोना भएन। मलेसियाबाट आएका, कतारबाट आएका, अमेरिका अस्ट्रेलियाबाट आएका, दुबई कुवेतबाट आएकाहरूको हेरेँ मैले, साउदीबाट आएकाहरूको हेरेँ, खै मलाई कोरोना सरेन। सकारात्मक सोचौँ न, सकारात्मक सोचले हाम्रो उन्नति हुन्छ क्या। यति मात्रै प्रगति भयो भने किन चाहियो औषधि? तपाईँहरूलाई मैले राज संस्था आएर मुलुक बन्छ भने जस्तै सकारात्मक त सोचौँ न, त्यसैले त मुलुक बन्छ। आज 14 वर्षदेखि बोलेको कुरा आज के ठ्याक्क मिल्न पुगेन त? आउने आउने बेला जस्तो भएको हो कि होइन त भनेर भन्न नमिल्ने। अब यहाँ त मन्त्रालय चेन्ज भए, मन्त्रालय बढेका बढै छन्, यो कमिसनको धन्दै यो कमाउन नै हो, अरू केही होइन। मन्त्रीहरू फेरिन्छन् 2-3 महिनामा, 4 महिनामा, पटक पटक सबैको। ल हेर्नु त अब यो। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको वर्षौँ वर्ष काम गरेर देखाए पो ल है भन्नु। कुन चाहिँ मन्त्री अब घिसिङ, कुलमान घिसिङ मन्त्री भए त ठिकै हो, उहाँ भए त धेरै नै सुन्दरता आइहाल्छ नि, एकजना भएर पनि भएन होइन, तर उहाँ मन्त्री बन्नुहुन्छ। मैले अस्ति आफूलाई नभएको बेलामा एउटा सपना देखेको थिएँ, त्यस्तो बेलामा देखेको सपना खासमा कसैलाई दुई चारजनालाई त भनी हेरेँ, उहाँले फुलमाला लगाएको यस्तो चटक्कै परेर बेहुलो जस्तो टाइपको देखेँ। अब मै यो कुलमान घिसिङ अङ्कल हुनुहुँदो रहेछ भनेर नमस्ते गर्न खोज्दाखेरि म तपाईँको ठ्याक्कै ऊ भइहालेँ। हेर्नुहोस् है हजुर, ठ्याक्क म तपाईँको यो बिउजिहालेँ। त्यस कारणले गर्दाखेरि आज धेरै जसो मानिसहरूको मनस्थिति गुमेको छ। नराम्रो लेख्नेहरूलाई स्क्रिनसट छ है, नराम्रो कमेन्ट लेख्नेहरू पनि देख्दैछु म यो टिकटकहरूमा। तर हुन त कस्ताले टिकटक चलाउँछ त्यो पनि त छ नि, पुलिस केसमा जान्छ है, त्यो मात्रै होइन, भोलि ज्यानको सुरक्षाको बारेमा पनि बुझ्नु। टिकटकबाट पनि युजर नेम त हेर्न सकिन्छ, पुलिस साइबर क्राइम त मजाले नै छ। अब मेरो फेसबुक त साइबर क्राइमलाई दिएको छ, मलाई टेन्सनै छैन, यो त उहाँहरूले मिलाउने कुरा हो। उहाँहरूले अस्ति ह्याक गरेर पनि उहाँहरूले ल्याइदिनु भएको हातमा होइन, त्यस कारणले 2-3 घन्टा मेरो फेसबुक नै हरायो। र यो मनपरी लेख्ने मान्छेहरू हुन त त्यस्तासँग मेरो साथी पनि होइन त्यो, मेरो भक्त पनि होइन त्यो, मेरो कुनै आफन्त पनि होइन, मलाई चिन्या पनि छैन त्यसले, देख्या पनि छैन त्यसले। त्यसको मनस्थितिले जे देख्यो त्यही, त्यो दिमाग बिग्रिएको मन बिग्रिएकोले नै त्यस्तो लेख्छ। ल आफै भन्नुहोस् त, सधैँले नराम्रो कमेन्ट लेख्नु भ्याउनुहुन्छ? मलाई कहिले नराम्रो कमेन्ट गर्न आयो त? होइन, गफ गरेर मिलाउनु पर्यो नि त। भविष्यवाणी आज हेर्ने होइन, आज म धन्नै धन्नै हेटौँडा पुगेर आएको छु। मलाई गाह्रो भएको छ। म आज विशेष शुभकामना दिन मात्रै आएको थिएँ र धेरै भयो मलाई धेरैजनाले चाहिँ तपाईँको यो कोरोना लागेको हो मातालाई भनेर कमेन्ट आयो कि म्यासेजहरू आयो। मलाई कोरोना छैन है, म कोरोना होइन, म घरैमा मेरो पेट देब्रेपट्टि पेट दुखेर चाहिँ म एकदमै सास फेर्न पनि गाह्रो भयो। म घरैमा डाक्टर भोला रिजाल मेरो ठुलो बुवा हुनुहुन्छ, उहाँलाई फोन गरेँ, उहाँले मलाई सल्लाह दिनुभयो। म घरैमा पानीहरू, औषधिको पनि होइन, पानीहरू बेसार पानी जिरा यस्तै यस्तै त्यो सधैँ जे प्रयोग गर्थेँ त्यसैलाई प्रयोग गरेँ, मलाई तुरुन्तै आराम मिल्यो। त्यसमा पनि 13 जना डाक्टरलाई मेरा साथीभाइ दिदीबहिनीहरूलाई फोन गर्दा उहाँहरूले अर्कै रोग डरलाग्दो बताइदिनु भयो। केही समय त मलाई टेन्सनै भयो 24 घन्टासम्म, तर डाक्टर भोला रिजालले मलाई घरैबाट पनि हुन्छ नि, डाक्टरलाई पनि मनोवैज्ञानिक कुराको आवश्यकता पर्छ क्या। डाक्टरलाई अब डाक्टर भोला रिजाल अस्ति कोरोना भनेर भन्नुहुन्थ्यो, समाचार पनि हेर्नुभयो नि, उहाँले मलाई पहिला हजुरको आशीर्वाद दिनु पर्यो भन्नुहुन्छ क्या उहाँले नि मलाई। र मैले भन्नु खोजेको चाहिँ धेरैजसो मान्छेहरूको त्यो यो स्थिति देखेको छु मैले। विश्वास गर्ने डक्टरहरू नै हुनुहुन्छ मेरो, प्राय डक्टर, पाइलट, इन्जिनियरहरू पढे लेखेकै हुनुहुन्छ, अनपढहरू त्यो गोबरैहरूले चाहिँ यहाँ पक्कै पनि गर्दैन जस्तो लाग्छ। अब दुखी होइन, मर्नु लागेको बिचरा आमा बुवाहरू आउनुहुन्छ, उहाँहरूले मलाई लिएर आउनुहुन्छ, आफ्नो बुवा आमा लिएर आउनुहुन्छ, दिदीबहिनी लिएर आउनुहुन्छ होइन, मलाई भेट्नुहुन्छ उहाँहरूले। त्यस कारणले गर्दाखेरि मैले धेरैजसो भक्तजनहरू त्यस्तो भेटेको छु। र जति पनि हेर्नुभयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म्यासेज टनाटन आएका छन्, यी म्यासेजसँग म रिप्लाईमा बोल्न कुराकानी पनि गर्न नसकौँला, नरिसाइदिनु होला। र जति पनि भक्तजनहरू हुनुहुन्छ, कोही आफ्नो धर्म भुलेर अर्काको विदेशी धर्ममा ढुक्क भएर विदेशी डलरमा बिक्नेहरूले पनि कमेन्ट गरेको देख्दैछु म। गर्न पाउनुहुन्छ, यो ठुलो कुरो होइन, तर नराम्रो गाली बेइज्जती गर्नेलाई कारवाही हुन्छ, 6 महिना जेल लगायत विभिन्न जरिवानाहरू तिर्नुपर्ने रहेछ। अहिले मेरा 2-3 जना जेलमा पनि छन्, तिनीहरू 2-2.5 वर्षको जेल भनेको छ, फेरि थप गरेको छ। उनीहरूको स्थिति उनीहरूले बोलेकै कारोबारकै उनीहरूको व्यवहारले नै उनीहरूका नराम्रा कुराहरूले गर्दा नै हो। त्यस कारणले कसैलाई चरित्र हत्या गर्ने काम पनि नगरौँ, कसैलाई नराम्रो भन्ने काम पनि बन्द गरौँ। त्यस कारणले हेर्नुहोस् कस्तो तपाईँले नियम कानुन छैन, मियो बिनाको दाइँ भन्नुहोला, ए किन छैन, किन जेल गइराखेका छन्, दिनानुदिन जेल गइराखेका छन् र जेल परिराखेका छन्। कसले भन्नु छैन भनेर, कानुन कसले छैन भन्यो, छ नि, कानुनभन्दा माथि त हामी छैनौँ, म पनि होइन, तपाईँ पनि होइन, तपाईँ कि कानुनको व्यक्ति हो, माथिको मान्छेले त कमेन्ट लेख्दैन यस्तो नराम्रो, त्यो टिकटकमा हेर्ने हो भने होइन, तर त्यस्तोलाई मान्छे पनि भनिँदैन, त्यस्तो मान्छेलाई अर्को हेर्नेले पनि थुक्छ नि होइन। सधैँ मान्छे भेट्न गाह्रो छ यो कलियुगमा, सत्य कुरा पच्दैन। यहाँ यो वा वा गरेर मनपरी लेख्नेलाई मात्रै हो मनपरी बोल्ने चाहिँ, तपाईँको यो मनपरी लेख्ने, तपाईँको कहिले राष्ट्रपतिलाई गाली गरेर चर्चामा आउँछन्, कहिले प्रधानमन्त्रीलाई। मैले काहीँ कतै राष्ट्रपति प्रधानमन्त्रीलाई गाली गरेको छु? मैले त देश बन्दैन, राजा फर्किनुपर्छ, धर्म संस्कार, धर्म हरायो देशमा, धर्म हराएपछि संस्कार सिस्टम हरायो भनेको छु। तपाईँहरूले बोल्ने कुरा मैले बोलेको छु, तपाईँहरूले बोल्न पर्थ्यो सडकमा, म बोलेको छु। म मेरो कुरा धेरैले सुन्नुहुन्छ नि, करोडले त लगभग सुन्नुहुन्छ होला, गफै दिनु परेन मैले। मेरा त भक्त हुनुहुन्छ, 17 वर्षदेखि फ्यान त मेरो थोरै हुनुहुन्छ त। फलोइङ फेसबुकमा देखेर मात्रै हुँदैन, कोही भाइबर मात्रै चलाउनुहुन्छ, कोही वाट्सएप चलाउनुहुन्छ, कोही कोही केही पनि नचलाई मसँग भेट्न आउनुहुन्छ। सबैले त्यो चलाउनु पर्छ भन्ने होइन के। अब कुन चाहिँ माताले के गर्यो, पिताले के गर्यो, म अरूको विश्वास पनि गर्दिनँ, म अरूको विश्वास गरेर हिँड्दिनँ। म प्रवचन भन्ने गुरुहरूलाई विश्वास गर्छु, मेरो गुरु माताहरू त्यस्तासँग कनेक्सन हुन्छ। म अरूको भविष्यवाणी के यहाँ उफ्रिने बेफ्रिने जिब्रो निकाल्ने विश्वास गर्दिनँ। समाजमा तमासा मचाउनेहरू धेरै छन्, धेरै माताहरू। त्यो रवि लामिछानेले एकचोटि ललितपुरमा केमा चाहिँ त्यो ढुङ्गा इँटाले हान्यो भनेर टेलिभिजनमा पनि आयो त्यो कार्यक्रममा, सिधा कुरा जनतासँग, त्यो भूतघर मैले नै हो भूतसुत छैन भनेको, आखिर मैले भनेको जित भयो। मलाई ढुङ्गा उठ्याए 12-13 जना केटाले इँटाले धन्नै हानेन, पुलिसले जोगायो, पुलिसहरूसँगै थिए र त्यहाँ। अनि आखिर मैले भनेको भयो। मैले सोमबार 4 बजे गएर इन्टरभ्यू भने, बुधबार रवि लामिछानेले बुधबार या बिहिबार कार्यक्रममा होइन रहेछ झुटो खेती भनेर समाचारमा प्रसारण भयो। त्यो पनि विश्वास गर्नु पर्यो नि, त्यहाँ यति लामा जिब्रो निकाल्ने माता र पिता थिए त। हो त्यस्तै कारणले गर्दा आज राम्रा माता पिताहरू राम्रो काम गर्नेहरूलाई बाँच्नु गाह्रो छ के। सकस छ नि, कसैको बारेमा बोलेर हिँड्नु गाह्रो छैन। देशको बारेमा बोलेको छु मैले, जनताको बारेमा बोलेको छु, तपाईँहरूको बारेमा बोलेको छु मैले, मर्न लागेकोलाई बचाएको छु, सामाजिक काम गरेको छु। यहाँभन्दा अरू के भन्ने? खराब हृदय बोकेकालाई सम्झाएको छु, त खराब बाटोमा लागिस् है, त यसो गर है, अनि यहाँ त जिब्रो निकालो अनि गरो, यस्तो तरिकाले त जिन्दगी चल्दैन। र म माता सबिता आचार्यलाई सम्पूर्णले चिन्नु भएको छ, युट्युब हेर्नु भएको छ भने सबिता आचार्यमा गएर मलाई कमेन्ट गर्न सक्नुहुनेछ है त। र धेरैजसो मान्छेहरू अलिकति टिनेजर उमेरका केटाकेटीहरूको कमेन्ट आउँछ, त्यहाँ लगभग एउटा जेल परेको त टिनेजरकै छ, भर्खर बिहे गरेको केटा छ।
अरू प्राय बिग्रिएका एकदमै गतिछाडाहरू छन् र गतिछाडाहरूले कमेन्ट गर्छन्, त्यो आफ्नो ठाउँमा छ। म गतिछाडाले त्यसो गरो भनेर मैले नि त्यसो गर्नु हुँदैन। तिम्रो बुद्धि बडा राम्रो रहेछ भाइ बहिनी, तिमी त ज्ञानी रहेछौ भन्नुपर्छ मैले, किनभने म कमेन्ट खासमा हेर्दिनँ, एउटा एउटा नजरमा पऱ्यो भने अथवा मलाई धेरैजनाले स्क्रिनसट दिनुहुन्छ होइन, अनि त्यसलाई लग्यो चौकी पुर्याइहाल्नुपर्छ होइन, चौकी त पुर्याउनै पर्छ त्यस्तालाई त। तपाईँलाई पनि कसैले गाली गलौज गर्दैछ, गाली बेइज्जती भने प्लिज है खबर गर्नुहोला। यो कुरा मजाले छ कि युट्युबबाट हुन्छ कि उसलाई साइबर क्राइमबाट मजाले नै पक्रेर ल्याउन सकिन्छ। यो कुरा मेरा पनि पुलिस प्रशासन साइबर क्राइमकै व्यक्तिहरूले पनि अहिले पनि हेर्दै हुनुहुन्छ है। मेरो प्राय मेरो फेसबुक चाहिँ साइबर क्राइमसँगै छ है। मेरो फेसबुकको बारेमा कसैले ह्याक गर्ने प्रयास नगरिदिनु होला, गरे पनि मजाले थाहा हुन्छ। अस्ति 4-5 जना रहेछन्, सायद नाम ल्याउने भनेको थियो, कोही मान्छे चिनजानकै मान्छे पनि परे। मान्छे कति अचम्मका मान्छे रहेछन्। अब यो कुरा छोडिदिनुहोस्, फेसबुकले खान दिने पनि होइन, फेसबुकबाट तलब आउने पनि होइन। फ्यान भनेको भोलि पनि होलान्, पर्सि नै हुन्छन्, हिजो नि थिए, भोलि नै हुन्छन्। यसमा मलाई कुनै त्यो दुःख मनाउ छैन। फेसबुकै नचलाए पनि झन् आनन्द हो, फेसबुक चलाउनु बेकिर्ती पनि हो, समय बर्बाद हुन्छ, दिमाग तनाव हुन्छ, टेन्सनमाथि झन् टेन्सन हुन्छ। त्यस कारणले अहिले छोराछोरीहरू फेसबुकले बिग्रिए भन्दै मसँग हेराउन आउनुहुन्छ। कसैका आँखै बाङ्गा टेढा भइसकेका छन्, आँखै बिग्रिएको पनि देखियो अहिले, हेर्नुहोस् है कुरा, आँखा बिग्रिएका पनि आए बच्चाहरू एकदम स्थिति नाजुक अवस्थामा छ, आँखा टेढा टेढा भए, पागल पागल जस्ता पनि बच्चाहरू आएका छन्। किन भन्दा उनीहरूलाई मोबाइलले बिगार्यो नि, डक्टरले गएर अर्कै पो दबाई दिएछ, कारण के हो भनेर बताउँदैन, त्यो कारण बताउने म छु। फेरि अस्ति मान्छेको अगाडि छक्क पारेँ मैले, एउटा डक्टर पनि आउनुभएको थियो, यो त यसो हो नि भनेको आमै भनेर भन्नु। अब विश्वास गर्ने, जहाँ विश्वास त्यहाँ सबै कुरा हुन्छ। म यत्रो दिन बिरामी भएँ, कतिजनालाई मैले फलोअपमा पनि बोलाएको थिएँ, सरी फलोअपमा आएर धेरै फर्किनुभयो, माफ गर्नुहोला मलाई, यो लाइभ हेर्दै हुनुहुन्छ भने। अनि कतिजनाले टाइम पनि लिनुभएको थियो, म बिचमा बिरामी, त्यसपछि मेरो महिनावारीको समय भएको कारणले पनि मैले तपाईँहरूलाई चाहिँ टाइम दिन सकिनँ है। यसले गर्दाखेरि 12-15 दिन त मेरो लस्टै हुन्छ त्यतिकै पनि महिनावारीकै समयले। अब हजुरहरू ढोकाउनुहोस्, कसैले महिनावारी हुँदै गर्दा पनि कमेन्ट गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, कस्तो होला अचम्म, राई लिम्बूहरू आयो भने हामी त 9 दिनसम्म चुल्हामा पस्दैनौँ भन्नुहुन्छ, आज छेत्री ब्राह्मण भयो भने 2 दिन भयो आउन मिल्छ भन्नुहुन्छ। यस्तो यो कलियुगै लागेको, मैले जमानामा हजुरबाहरूले भनेको कुरा सुनेको थिएँ, कलियुगमा छेत्री ब्राह्मणहरू बिग्रिन्छन् भनेको सुनेको थिएँ। यही कुरा आज टप्पक्कै टिपेका छन्, छेत्री ब्राह्मणले मान्छेको हत्या गर्न भ्याए जाने होइन, दुनियाँ विकृति विसङ्गति छ। अब अहिले हेर्नु न त्यो सम्झना विक भनेर त्यो सानो 11-12 वर्षे बहिनीलाई त्यो छेत्रीले नै होला सायद, के छेत्री भनेको सुनेको थिएँ मैले। अब यो विकृति हो कि होइन, यो के हुँदैछ यस्तो, यो बलात्कारीलाई फाँसीको सजाय दिन किन यो सरकारले सक्दैन? त्यसलाई कि गोली हानेरै मार्ने खालको सजाय पनि हुन्छ हुँदैन त? ल भन्नु त, पहिला त थियो त, राजाका पालामा राणाका पालाकै कुरा पनि गरिराखेको छु। त्यो बेला बोल्नु बन्द होस्, यो बोली बन्द होस्, यो अति भयो, यो बोल्दा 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 म पनि वाक्क भएँ। अब लाइभमा नआउँदा पनि आइन भन्नुहुन्छ, बोल्दा पनि धेर बोली भन्नुहुन्छ, गनगन भयो धेरै भन्नुहुन्छ, हो कि होइन? अनि यस्ता बलात्कारीदेखि लिएर यो बोल्ने, यो जथाभावी बोल्नेलाई त अनि कारबाही त अवश्य हुन्छ, यो हुनुपर्छ। यो नभएसम्म यो मुलुक बन्दैन, तबसम्म सिस्टम छैन, तबसम्म केही हुँदैन। अब दुबईमा हेर्नु न कस्तो सिस्टम छ, कतै अब त्यो धेरै के कुरो गर्नु, दुबईको कुरो के गरिराख्नु। अब साउदीमा हेर्नुहोस् होइन, अब मलेसियामा पनि मैले देखेँ धेरै नेपालीहरू आफ्नै तरिकाले बिग्रिनु भएको छ। यो धेरै कुरा छ र जति सक्दो हजुरहरूले सेयर पनि गरिदिनुहोस् र विभिन्न प्रहरीहरूले पनि हेर्दै हुनुहुन्छ। मुख थाक्दैन भन्नुभएको छ टिकटकमा। नो, म बोल्नै जन्मिएको हो, मलाई 100 होइन 1000 घन्टा बोल्न लाए पनि म पानी नपिए पनि बोल्न सक्छु। त्यस कारणले गर्दा मलाई म गल्दिनँ। बिहान 11 बजे होला 1-2 घुड्की पानी पिएर हिँडेको थिएँ हतार हतार, त्यहाँबाट कतै पानी म बाहिर खान्न। हेर्नुहोस् त, त्योभन्दा एउटा अमला चाहिँ मुख खाइन भन्दाखेरि त्यति हो, पानीको न्युमा भन्ने नै हो भने। जसलाई विश्वास लाग्छ कमेन्ट गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र आजको दिन जसको पनि जन्मदिन परेको छ, जन्मदिनको करोड करोड शुभकामना भनी हात जोड्न सकिने मलाई साह्रै नै गाह्रो भयो, मेरो ढाड दुख्यो।
जो यात्रा गर्दै हुनुहुन्छ यात्रा सफलताको पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भने जो जो बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जो आफ्नो नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने प्लिज मलमासी दिएपछि आफ्नो कार्य गर्नुहुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। जो टाढा विदेशको यात्रा गर्न लाग्दै हुनुहुन्छ, ट्राई गरौँ कि झैँ लाग्दैछ भने प्लिज नगरिदिनु होला। अहिले यो सिद्धिएपछि म भनौँला, सल्लाह दिउँला। बानियाटारबाट प्रश्न बानियाले पनि नमस्कार छ तपाईँलाई। र धेरैजनाले मलाई हेर्दै हुनुहुन्छ, मेरो छरछिमेकीले पनि हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। संसारबाट मलाई माया गरिदिनु हुने, देश विदेशबाट कुना कञ्चरबाट जोडिनु हुने धेरै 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 सम्पूर्णलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्दै यतिका बेरसम्म हेरिदिनु भयो, कमेन्ट गरिदिनु भयो। धेरै दिन लाइभ नआउँदाखेरि खल्लो पनि हुन्छ अरे भन्नुभएको छ, खल्लो पनि हुन्छ, नराम्रो पनि लाग्छ, के भयो कहाँ गयो, आइराख्ने बोलिराख्ने मान्छे कता हरायो, डेली लाइभमा आउँथ्यो भन्ने पनि भयो होला। म आउँछु सकभर भोलिबाट हजुरहरूको भविष्यवाणीको साथमा आउनेछु। जो जहाँ हुनुहुन्छ, कतिजना मृत्यु भएको खबर पनि सुने मैले हेराएको केही व्यक्तिहरू, कोही क्यान्सर भएको, कोही के हराएको होइन। आखिर उहाँहरूले अगाडि नै ती मैले भनेका कुरालाई पालना गरेको भए त्यो घटना हुने थिएन कि जस्तो पनि लाग्छ घरिघरि भन्ने हो भने। सम्झना आउँछ। हुन त काम बिग्रेपछि नै माताजीलाई खोज्छन्, ग्रह बिग्रेपछि नै धामिकामा धाउँछन्, ज्योतिषकामा धाउँछन्। यो त नभएको कुरो होइन, यो ओरिजिनलै कुरो हो। र मातालाई खोज्ने भनेकै अप्ठ्यारो परेका बेला, दुःख परेका बेला, समस्या परेका बेला नै हो। र धेरैजनाले मलाई सम्झेर कन्ट्याक्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद भन्दै यतिका बेरसम्म हेरिदिनु भयो, हजारौँ शुभकामना छ तपाईँहरूलाई। र आजको दिन जन्मदिन मनाउनुहुने सम्पूर्णलाई शुभकामना भन्दै हजुर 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 होल्ड गर्नुहोस् है हजुर। ओके, धेरै फोनहरू आइरहेको छ। र आजको दिन जन्मदिन मनाउनुहुने युवरागी हिमानी शाहलाई मुरी मुरी शुभकामना व्यक्त गर्दै, सुख शान्ति समृद्धिको पनि कामना गर्दै, तपाईँ जस्तै हजुर जस्तै महिला नेपाललाई आवश्यकता छ, मुलुक बनाउने भनेको हजुरले नै हो भन्ने मलाई बकाइदा विश्वास छ। हेर्दै जाउँ, यो कुरा कन्फर्म पुग्नेछ, पर्खिनु होला। युवरागी हिमानी शाह जस्तो सानो लडीको बच्चालाई छोडेर सामाजिक कार्य गर्ने कुन चाहिँ महिलाले कहाँ गरेको देख्नुभयो? बरु बाहिर चर्चामा आउनु भने धेरैजनाले काम गरेर देखाएका छन् अरूको पैसा उठाएर। त्यस कारणले यस्तो त पक्कै पनि होइन। धेरै जसो मैले देखेको छु पूर्व राजा भनेर धेरैजनाले भन्ने गर्नुहुन्छ। मैले धेरैजनालाई भनिसकेँ पूर्व राजा भनेर, अहिले भर्खरै कोही राजा भएको भए पनि पूर्व राजा भनेको सुहाउँथ्यो होला, ए उहाँ पूर्व राजा हो नि भनेर। तर यो राजाको शासन छैन अहिले, यो नेकपा यो गणतन्त्रको छ भन्दै अब चाहिँ म यो गणतन्त्रमा बोल्नु त पाइन्छ, सबैजनाले बोल्ने अधिकार छ, मैले पनि बोल्न पाएको अधिकार छ, तपाईँहरूले पनि पाउनुहुन्छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यतिका बेरसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। सुनिदिनु भयो, मनन गरिदिनु भयो, कमेन्ट पनि गरिदिनु भयो, अनि त्यसमा सँगसँगै सेयर पनि गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। देश विदेशबाट हेरिदिनु भएको छ, विदेशबाट सम्पूर्णले मलाई मान्ने गर्नुहुन्छ। धेरै जसो विदेशमा हुने भक्तजनलाई माताजीलाई लौन के भयो भनेर रुनेहरूको पनि भिडै थियो। नरुनु होला, म बाँचेकै छु, जिउँदैछु, तपाईँहरूको आशीर्वाद मलाई लागेको छ। आशीर्वाद भनेको मातापिता गुरुजीको मात्रै होइन, पहिलो नम्बरमा आमा बुवा, त्यसपछि पितृहरू, पितृ पछाडि घर ग्रह बिग्रियो भने भगवानको भक्तिभाव गरेर कसैले आस्था जागेर कोही आउनुहुन्छ भने भगवानको हो, तर मेरै आशीर्वाद भनेर मलाई नै भगवान मान्नेहरू पनि भ्रमै हो। म यति कुरा म के भन्न चाहन्छु भने मलाई आएको अलौकिक शक्तिले तपाईँहरूलाई केही काम गरेको हुनसक्छ, तर मै छु भगवान, मै ठुलो, आउनुहोस् आउनुहोस् विज्ञापन भने पक्कै पनि होइन। र तपाईँहरूको पनि आशीर्वाद पक्का पनि लाग्छ। हर मान्छेमा भगवानले बास गरेको हुन्छ, आत्मामा भगवानकै बास हुन्छ। त्यस कारणले कसैले कसैलाई गाली नगरौँ, अपशब्द न कर्मको कर्महरू नगरौँ, सकारात्मक कर्मले भलाइ हुन्छ, समाजलाई परिवर्तन गर्न सकिन्छ। र म सासै नफेरी बोल्ने भएको हुनाले अझ बढी 10 वर्ष अगाडि भेटेको भए त मेरो बोली पनि बुझ्नुहुन्न थियो। यो कुरामा अनौठो नहोला। कान्तिपुर एफएममा गएर मेरो अन्तर्वार्ता 12-14 वर्षको अन्तर्वार्ता खोजी खोजिकन हेरेर मागेर सुन्नुभयो भने पक्का पनि मेरो अन्तर्वार्ता भने बुझेर बुझ्न सक्नुहुन्न। पक्कै पनि पवन कलीको जस्तै टाइपको बोली थियो। अहिले धेरै परिवर्तन भएको छ, यो पनि भगवान्कै कृपा हो। बोल्दै गर्दा बानीको विकास पनि भएको हुनसक्छ। अर्को कुरा, सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूले मलाई राम्रोसँग माया गरिदिनु भयो भने मैले जे बोले पनि सुने जस्तो लाग्छ। आज नबुझ्नेलाई नचिन्नेलाई फलाम लागेको होला, बिचरा जति चबाए नि फलाम चबाउँदैन, चिउरा मात्रै चबाउँछ, हेत्तेरी यो माता को हो भन्ने लाग्यो भने माफ गर्नुहोला। मैले टिकटकमा पनि नराम्रो नराम्रो कमेन्ट देखिराखेको छु। ओहो, तपाईँहरूको दिमागमा नराम्रो कुरा भरिएलै होला यस्तो कुरा लेख्ने भनेको। आजसम्म मलाई गाली गर्नेहरूलाई मैले कहिल्यै अपशब्दले गाली गरिनँ, किनकि म अपशब्द भन्न भने जन्मिएकै होइन। म एउटा क्षेत्री ब्राह्मण परिवारमा जन्मिएको, त्यस कारणले गर्दा ब्राह्मणका छोरीहरूले अपशब्द त बोल्नै हुँदैन भन्छन्। तर पनि म एक किसिमको अध्यात्ममा आस्था गर्ने मान्छे। कुबेर सुवेदी हुनुहुन्छ पण्डित, मेरो प्रिय दाई हुनुहुन्छ दर्शन है हजुर। कुबेर सुवेदीलाई युट्युबमा पनि धेरैजनाले देख्नु भएको छ। मलाई उहाँले 64-65 सालमा धर्म ध्वनि कार्यक्रममा बिहान एक बिहानै 5 बजे प्रसारण हुने कार्यक्रममा उहाँ र मेरो बकाइदा मिठो गफ हुँदै फोटोबाट अथवा कसैको आवाज सुनेर भविष्यवाणी गरेका थियौँ। यो कुरा पनि याद आयो मलाई, सम्झन पुगेँ। कुबेर सुवेदी पण्डितको पनि भविष्यवाणी गरेकी थिएँ। आजसम्म मैले गरेका भविष्यवाणी A to Z मिलेको कुरा पनि उहाँले मलाई म्यासेजमै जानकारी दिनुभएको छ। कुबेर सुवेदीका फ्यान मेराभन्दा बढी हुनुहुन्छ होला, तर ऊ बेला पनि मेरा धेरै फ्यान थिए। उहाँले भन्नुहुन्थ्यो, बोली सुनेर यति धेरै फटटट मान्छेको भविष्यवाणी माता, अरे बाबा तपाईँभित्र के छ, तपाईँ त मान्छे नै हो, अचम्म लाग्छ, यो शक्ति कहाँबाट आयो माताजी, भन्न मिल्छ भनेर कुबेर सुवेदीले सोधेको त्यो प्रश्न पनि एक बिहानैको ताजा बनेर आयो आज। तर 14-15 वर्ष अगाडिको त्यो कुरा। हुन त धेरै मान्छेले मेरो अन्तर्वार्ता सुनेर माता हजुरका बच्चा कतिजना छन् भनेर पनि रेडियोमा सुनेको स्वरले मेरो बोली अलि फरक थियो सायदै। उहाँले धेरैजनाले मेरो अगाडि त्यस्तो फोन गर्नुभयो, भेट्न आउँदा सानी देख्नुभयो, कसैले त काखैमा राख्नुभयो। हुन त जसले भेट्न आउँछ उहाँहरूलाई काखैमा राख्न मन लाग्छ रे भन्नुहुन्छ। अहिले त काखमा राख्ने समय छैन है हजुर, अँगालो मारेर फोटो नि खिच्ने समय छैन। धेरैजनाले मातासँग फोटो खिचेर टिकटकमा राख्छु या त फेसबुकको प्रोफाइलमा राख्छु या त कभरमै राख्छु, मेरी माता मेरो आमा बाउ नै छैनन् हजुरलाई नै बनाउँछु भन्नेहरू पनि आउनुहुन्छ। तर अहिले चाहिँ कोरोनाको कारणले गर्दा कसैसँग तपाईँको टाइम छैन फोटो खिच्ने या गालो मार्ने, हात मिलाउने। मास्क लगाउनुहोस् भनेको छ, धुलो मैलोबाट बच्नुहोस्, हात धुनुहोस् बारम्बार, जमानाकै कुरा छ यो। हात धुने टोयलेट गएपछि 20 चोटि हात धोइन्छ खरानी पानीमा, अहिले त्यो समय पनि छैन। यो कुरा पक्कै पनि बुझ्नुभयो। अहिले के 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 अल्कोहल मिसाएको के के हो कुनी, हात धौ भनेको छ, साबुन पानी भनेको छ, साबुनै किन्न नसक्नेले खरानी पनि हुन्छ भन्दै खुसी हुनुहोस्, सुखी हुनुहोस्। जो जो पण्डितहरूले पनि हेरिदिनु भयो प्रवचन भन्ने गुरुहरूलाई धेरै धेरै नमन भन्न चाहन्छु भने ज्योतिष एकजना पण्डितले पनि हेर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने अरू नचिनेका तरिकाले अदृश्य तरिकाले लुकेर कतिजनाले हेर्नुहुन्छ, म त्यसको फलो गर्न पनि सक्दिनँ भने मेरो फेसबुकमा भएका 2-3 जना गुरुहरूलाई धेरै धेरै नमन र दर्शन भन्न चाहन्छु। जो जहाँ हुनुहुन्छ खुसी हुनुहोला, ह्याप्पी हुनुहोला र सुखी साथ जिन्दगी बिताउनुहोला, सबै खुसी सोच्नुहोला। जस्तो सपना सम्झियो त्यस्तै सपना देखिन्छ भन्छन्, कहिलेकाहीँ नसोचेका सपना आउँछन्, नसोचेका सपना भन्दै खुसी र ह्याप्पी हुनुहोला। र विष्णु घिमिरेले भन्नुभयो मेरो पनि विचार गर्नु त हेरौँ छ भन्नुभएको छ। तपाईँको विचार गर्ने म धामी होइन, ढ्याङ्ग्रो ठोकेर विचार गर्ने। धामीसँग नजिकै हुनुहुन्छ भने धामीलाई ढ्याङ्ग्रो ठोकाइदिएर विचार गर्न लगाउनुहोस् न है। म चाहिँ फोटो हेरेर अनुहार भविष्यवाणी गर्ने हुँ, तपाईँको विचारै गरिहाल्ने मेरो समय पनि छैन। तपाईँहरू जस्ता विश्वास पनि नगर्ने अनि अल्प विश्वास गर्नेहरू मेरा भक्त नहुँदा पनि हुन्छ, किनभने कमेन्ट गराइबाटै थाहा हुन्छ कि को कतिको मान्छेले मलाई कसरी विश्वास गर्छ भनेर। जहाँ विश्वास छ नि त्यहाँ सब कुरा हुन्छ। एउटा कुकुरलाई पनि मान्न सिक्नुहोस्, कुकुरको पनि पूजा हुन्छ यो ठाउँमा, मुसाको पूजा हुन्छ, गणेश पूजा हुँदैन, झारको पूजा हुन्छ, तुलसीको पूजा हुन्छ, कुशको पूजा हुन्छ, महत्त्व धेरै छ। गाईको गौत मान्छौँ हामी औषधि। आज विदेशले गौतलाई तपाईँको चाहिँ के भन्छ किनेर लगेको छ। यहाँ त जाँड रक्सी खायो मन परी लेखो, आफ्नो श्रीमतीलाई त गाली गर्यो, बच्चालाई पनि त्यही गर्यो। हो यस्ता मानिसहरू छन्, काम नपाएर कमेन्ट गर्नेहरूलाई मेरो कडा जवाब छ, कानुन छ कि छैन? मियो बिनाको दाइँ हुने काम बन्द गर भाइ। त्यस कारणले गर्दाखेरि मलाई आउँछौ भने आऊ, तिमीलाई म मजाले डायलग दिन्छु, तिम्रो भविष्यवाणी पनि आन्द्रादेखि भुँडीसम्मै हेरिदिउँला, तिम्रो भुँडीभित्र कतिको किरा परेको छ छैन त्यो पनि हेरिदिउँला। म यो कुरा कन्फर्मै भन्छु। आज मैले 2071 70 71मा भविष्यवाणी गरेको आज पुगेको छ कि छैन? मैले बलात्कारहरू बढ्छन् भनेको थिएँ, मलाई थाहा थिएन बलात्कार, खै यत्रो धेरै बलात्कार भयो। महिला हिंसाहरू बढ्छन् भनेको थियो, पुरुष हिंसा पनि हुन्छ भनेको थियो, खै भयो त, मैले गराएको होइन।
यो राजनीतिबाट मुलुक बन्दैन भनेको थिएँ। खोइ भ्रष्टाचार भयो देख्नुभयो त। आज 15 खर्ब जति ऋण छ नेपाललाई, अर्कोको देशसँग मागेर चलाएका छौँ। मागेर कतिन्जेल पुग्छ भनेको पुग्दैन मागेर। आफ्नो त माग्ने बानी छैन कि, कर्ममा विश्वास गर्छु। कर्म गरे फल, 10 रुपियाँ दिए ओके, उसको काम घन्टौँ लाएर गर्नुपर्छ। कोही कोहीले त 5 रुपियाँ पो राख्छन्। 5 रुपियाँको जिन्दगी त मेरो होइन नि अहिलेको जमानामा 5 रुपियाँ, हे भगवान, टाउको दुखेर आउँछ भनेको। दिनभरि ट्याक्सीमा चढ्यो भने 15 देखि 20-22 हजारसम्ममा माता हुनुहुँदो रहेछ भन्यो अघि एउटा ट्याक्सीले। अब काठमाडौँ उता वरिपरि भक्तपुर ललितपुर कता कता मन्दिर घुमेको रे। ल हेर्नु अब हजुर, फ्रीमा हुनु पर्थ्यो नि त। हस्पिटल गएर ऐया ऐया भन्दै पेट दुखो भने ए छ पैसा छ लु यसो गरी यता इमर्जेन्सीमा आउनुहोस् भन्यो, त्यहाँ पैसा बुझाउने। सरकारी हस्पिटलले त फ्रीमा गरोस् न, हामीले त ट्याक्स तिरेको छौँ नि। बिदा माग्दै थिएँ फेरि बढी बोलेछु है। त्यस कारणले गर्दा यो संस्कृति, यो परम्परा, यो चाडपर्व, यो रीतिरिवाजलाई बिर्सिनेहरूले सबै कुरा बिर्सिन्छन्। जबसम्म धर्म हरायो सबै हराउँछन्। भोलिको दिनमा सिरिया सिक्किमीकरण हुन्छ अनि सपना देख्छन् दिउँसै। यसरी सपना देख्नै पर्दैन, ननिदाए नि सपना देखिन्छ। म चाहिँ अगाडि नै सपना देखिसकेँ मैले, यो भित्रै सपना जस्तै भएर आएको भविष्यवाणी हो। 14 वर्ष भनेको अगाडि बोलेको कुरा किन आज पुग्दैछ? राजा त र पनि बोल्दैन थिए कसैले, गोली हान्थ्यो। आज सबै बोल्दैछन्। हो नि त, राजाको विरोधीहरूलाई कति रिस उठेको होला, भेटे मारिहालौँ भएको होला। ओके छ, मारे पनि केही फरक पर्दैन। म एकजना मरेर के काम छ र, दुनियाँ यत्र धेरै मान्छे छन्, अरू नि माता आइहाल्छन्। त्यस कारणले सजिलो पनि छैन मार्न र मर्न नि सजिलो छैन। मेरो भविष्यवाणी मलाई थाहा छ, कसले मार्नै पर्दैन। आफ्नो भविष्य हेरेर अरूको हेरे पनि हो, पहिला आफ्नो हेर्ने अनि अरूको हेरे हो। मैले चेक त म 7 वर्षदेखि फिल भयो, 7 8 9 10 11 12 वर्ष किन दुनियाँलाई चेक गर्दै मन्त्री प्रधानमन्त्रीलाई भेट्न पर्थ्यो। 14-15 वर्ष अगाडि त मन्त्री प्रधानमन्त्रीको भविष्यवाणी हेरेरै व्यस्त भएँ नि म। भर्खर देख्नुभयो होला युट्युबमा यसो टिकटकमा हल्लिएको ए गर्ने होला आएको होला, त्यो यहाँ गर्ने मान्छे होइन है म। झारे झुरे कुरा मलाई मन पर्दैन। हिजो एउटाले I love you, म तिमीलाई मन पराउँछु पो भन्छ बाबै। ए भाइ, तिमीले हेर्दैछौ भने तिम्रो मैले यहाँ स्क्रिनसट राखेको छु होइन, म तिमीलाई ठाउँमा पुर्याउँछु। दुबई बसेर म खाडी मुलुक बसेर मन परी लेख्न लाज शरम लाग्दैन पनि लेख्यो, त्यति लेख्दा त ठिकै हुन्थ्यो। कान पनि रातो भइसक्यो बोल्दा बोल्दै। लु गलेको पनि होइन, केही होइन, नआतिनु होला। टङ्क घिमिरे, म पहिला नेता पनि हुँ, कलेज पढ्दा नेता पनि हुँ। के तपाईँलाई कस्तो लाग्यो, नेता माता हो कि नेता हो? नेता र मातामा के फरक छ? एक लखे लाग्यो ने उताबाट, मा भनेको मा भनेको मा भनेको मा, तपाईँको आमालाई मा भन्नु, माको अर्थ धेरै फरक छ त। बुझाउने भए आउनुहोस्, बुझाइदिउँला, यहाँ मुखभरिको जवाफ तपाईँलाई पनि दिउँला। मेरो कामै बोल्ने हो, नेताभन्दा धेरै। नेताको त मिटिङ वाइज हुन्छ होला, मेरो त 24 घन्टा, म 3-2.5 घन्टा 3 घन्टा बढीमा 3 घन्टा सुत्छु, बढीमा 3 घन्टा पुग्छ, पुगेको छ त आजसम्म। खै कसैले आएर निन्द्रा मलाई लगाइदिएको छैन। अहिले त अझ 3 दिन भयो नसुतेको, रातै जिउँदैछ। पत्याउनुहोस्, माला छोएको छु, झुटो बोल्नु आउँदैन। झुटो बोलेको भए उहिले मरिसक्थे, मारिसक्थे। सत्यताको विजयी भएर हो, सत्य मान्छे कहिले झुक्दैन। म सत्यवादी हुँ, सत्य कुरा गर्छु म, सत्य। तपाईँलाई चिन्ता लाग्यो होला, कतिलाई हेराएर टाइम मिलेन होला, टाइम दिन पाएको छुइनँ होला, नरिसाउनुहोस्, मैले फेरि गर्नुहोस् भनेको छु। चुप्प लाएर बसेर 10 वर्ष अगाडि हेराएर बसेर कहाँबाट पुग्छ त? भाग्य त्यहीँ गएर डोकामा दुध दोहेर अडिन्छ र कर्म राम्रो गरे पो अडिन्छ त। लक्ष्मी थापा दिदीलाई मैले 18-19 वर्ष अगाडि भविष्यवाणी गरेको थिएँ, अहिले अमेरिकामा हुनुहुन्छ। उहाँ पनि हुनुहुन्न थियो क्या र, उहाँको कसले फोटो देखायो कि उहाँले विदेश जान्छ यो मान्छे भनेको थियो। विदेश अमेरिकाबाट पोहोर फोन गर्नुभयो मलाई, आमै तपाईँले भनेको पुगो माताजी, हाम्रो भिडभाड त्यति बेर हेरेको होइन त इटरीमा भन्नुभयो। बिर्सेको थिएँ नि त, उहाँले सम्झाउनु भयो मलाई। त्यस कारणले गर्दाखेरि जति पनि हेरिदिनु भयो धेरै धेरै धन्यवाद। धेरै बोल्नु सकिनँ, पानी पनि पिउन पर्यो, प्यास लागिसक्यो। धेरै फोन आइरहेका छन्, यो फोनलाई पनि रेस्पोन्स गर्नु पर्यो। खुसी हुनुहोला, आनन्दित हुनुहोला र मेरो सबिता माता फाउन्डेसनलाई पनि सम्झना गर्नुहोला। कुनै दिन पेज पनि खोलेर अगाडि आउला। अहिले मैले यो केही पनि भनिनँ। भुवन अधिकारी, तिमी यसो हेर्दा तिमी चाहिँ ठग जस्तो देखिराखेको छु मैले भाइ, है, तिमी चाहिँ ठग जस्तो लागेको छ।
बरु तिमीले ककललाई ठग्यौ, आफू ठग भयो भने अर्कोलाई ठग देख्छ अरे के, चोरले चोरै देख्छ अरे के। मैले यतिमा विश्वास मजाले गरेको छु। भुवन अधिकारी भन्ने मान्छेलाई ब्ल्याक लिस्टमा हालिदिनुहोस् होला, हालिदिनुहोस्, त्यसलाई क्लाइम के भन्छ त्यसलाई, त्यो रिपोर्ट गरिदिनु होला। ओके, भुवन अधिकारी भन्ने मान्छेलाई हुन चाहिँ ठगले ठगै देख्छ अरे के, चोरले चोरै देख्छ अरे। हेर्दा पनि मुख चोरै जस्तो पर्या हुन्छ के कोही कोहीको त नि। अब मैले एउटा कुरो पनि भन्छु, कोही कोही मान्छे मरेको फोटो तपाईँले फेसबुकमा राख्नुभयो, बिचरा त मरिछस् भनेर फोटो राखेर रिप भन्नुभयो भने 2-4 दिनमै तपाईँको आफन्त मर्या हुन्छ कि आफै मर्या हुन्छ। मैले त्यो पनि फिल गरेँ है धेरैको। प्लिज यस्तो सेयर नगर्नु होला, बरु फोटो नराखिकन बरु बिचरा यस्तो भएछ भन्नु एकदम के। मैले अस्ति त्यो एकजना दिदीको राखेँ, मलाई दिनभरि सन्चो भएन के, अनि मैले बेलुका डिलिट गरिदिइहालेँ, पुरै डिलिट गर्ने। कुकुरले साथी स्याल बनाउँछ र हेर्दा उसै छैन त, कुकुरको साथी कुकुरै हुन्छ। अनि नि स्याउको बोटमा अम्बक फल्छ? फल्दैन। के फल्छ? स्याउ नै फल्छ। अम्लाको बोटमा कागती फल्छ? अमला नै फल्छ। लटरम्मै अमला फल्ने ठाउँमा गएर आयो हजुर। आज म नि साह्रो टाउको दुखिरहेछ, बाटाभरि नमस्कार खाँदा खाँदा हैरानै भयो। भनेपछि आफूलाई पनि लाग्यो कि धेरै मान्छेले चिन्दा रहेछन्, घमण्ड गरेँ है यसमा चाहिँ। बाफ्रे मान्छे बडो अचम्म लाग्यो मलाई, सानसानो केटाकेटी पनि मेरो फ्यान, खुसी लाग्यो नि। यहाँ देखेको यो कमेन्ट त केही होइन, 2-4 हजार 400 कमेन्ट केही होइन। बाफ्रे बाटैभरिका मान्छे देख्दा म बडो अचम्ममा परेँ। त्यसले गर्दाखेरि धेरै जसो मैले भक्तजनहरू देखेको छु र यस्ता भक्तजनहरू छन्, मन बिग्रिएका, तन बिग्रिएकाहरू, शरीर पनि बिग्रिएकाले नराम्रो दिदीबहिनीलाई आँखा लाउँछन्, दाजुभाइलाई बिगार्छन्। बिगार्ने भनेको बोक्सी राई हुँदैन है, यस्तो वाहियातको पछि नलाग्नु। लाउन गयो बोक्सी चढेको रे, बोक्सी लागेको रे, ए यस्ता वाहियात कुराको पछि लाग, घरमा भूत छ अरे, भूत भए सबैकोमा हुन्छ, खोलैबाट बालुवा ल्याएको हुन्छ, माटो उतैबाट होला। यस्ता वाहियात कुराको पछि नलाग्नुहोस्। हेराउने भए आउनुहोस्, म सच्चा हृदय जे छ त्यही भन्ने हुँ। कागलाई काग, स्याललाई स्याल, कुकुरलाई कुकुर, बाघलाई बाघ। म सात्विक भोजन गर्नु भने आउँछु, माने पुग्छ नमाने केही पुग्दैन। सात्विक भोजन गर्नुहोस्, तपाईँको विश्वास हो। मैले प्यार प्यार कराएर डिस्टर्ब भएमा कान बन्द गरेर नि आँखा चिम्म गर्नुहोस् न। गाह्रो भएको होला नि तपाईँहरूसँग जति बोलो बोलौँ बोलौँ मन लाग्छ, कुरा गरौँ गरौँ मन लाग्छ। एकजनासँग कुरा गर्नु छ, यहाँ होल्डमा हुनुहुन्थ्यो, फोन कटिएको छ। मान्छे हेरेर के हुन्छ, मेरो उमेरभन्दा सानो उहाँको, उहाँ पाइलट हुनुहुन्छ आर्मीको। अनि मान्छे कति ट्यालेन्ट छन्, मल्टी ट्यालेन्ट यो देशमा जन्म छ बढेका। तपाईँहरू जस्तो सड्या व्यवहार हुँदैन। यहाँ कमेन्ट देख्दैछु क्या म धेरै। अनि दिदीबहिनी छोरी चेलीले पनि यस्ता नराम्रा कुरा लेख्छन्। कोही चेलीबेटी पाइलट छन्, विश्व सुन्दरी छन् कोही। त्यस कारणले गर्दाखेरि कोही पाइलटहरू, कोही सुन्दरी हिमानी शाह जस्तो होइबक्सिन्छ, दुनियाँ हुनुहुन्छ उहाँहरू, अचम्म लाग्छ। त्यस कारणले गर्दाखेरि ज्ञानी र सही यसैभित्र परौँ न तपाईँ र हामी है। राम्रा मान्छेमा मै जस्ता राम्रामा धेरै राम्रो कमेन्ट जसले गर्छ उहाँहरू हुनुहुन्छ। नराम्रो लेख्नेको पछि लाएर के गर्नु हजुर, त्यो फोहोरलाई चलायो भने बेकारमा फोहोरी के आफै हो कि होइन भन्नु त हो नि। र अब टिकटकमा पनि हेर्नुहुने सम्पूर्णलाई पवित्र आचार्य 64 टिकटक हेर्दै हुनुहुन्छ। मेरो नाम होइन, मेरो बहिनीको, उनले भनेर बिन्ती गरेको मात्रै हो। अब मलाई पनि कहाँ हेर्ने, कसरी फोटो पठाउने होला, कसरी हेराउने होला भन्ने लाग्यो भने सबिता आचार्यमा जानुहोस्। 1,32,000-33 हजार कति पो हुनुहुन्छ अहिले त, फेसबुक पनि खोलेर हेर्न भ्याएकै पो छैन हो हजुर। हो, त्यहाँ जानुहोस् र मलाई एड गर्नुहोस् अनि म्यासेज पठाउनुहोस्। यसो टिङ टिङ म्यासेज आउँछ मलाई, यहाँ घन्टी बज्छ। अनि अर्को काम पनि गर्नु न ल, एउटा सबिता आचार्यमा जानुहोस्, युट्युबमा गएर सबिता आचार्य खोज्नुहोस्, त्यहाँ गएर 7-8 हजार कति फलोइङ के भन्छ सब्सक्राइब भएको त्यो युट्युब च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनुहोस् न है। यो फेसबुक बिग्रियो भने पनि म युट्युबमा आउँछु के हजुर, तपाईँहरूसँग लाइभ भविष्यवाणी गर्छु, बुझ्नुभयो नि। सबिता आचार्य 8000 होला सब्सक्राइब, कति हो अहिले त्यो पनि हेर्न बन्द गरेँ, बिरामी भएपछि सारा बन्द के हजुर। यो बोल्न चाहिँ बोल्दैछु, धेरैसँग यी म्यासेज आइरहेका छन् होइन भन्दै अब म बिदा हुन्छु। अब पानी पनि पिउनु पर्यो होइन, गाह्रो पनि भइरहेछ भन्दै यो चाहिँ सुटुक्क तपाईँहरूलाई सुनाएको है, कसैलाई नसुनाउनुहोस्। अब चाहिँ म बिदा हुन्छु। राम्रोसँग बस्नुहोला, खुसी हुनुहोला, जन्मदिन राम्रैसँग मनाउनु भयो होला र मनाउनेवाला हुनुहुन्छ। केक नकाट्नुहोस्, बत्ती ननिभाउनुहोस्, केकको साटो केही न केही किनेर खुवाइदिनुहोस्, सात्विक भोजन गर्नुहोस्, सात्विक मान्छेसँग सङ्गत गर्नुहोस्, सकारात्मक सोचेर अगाडि बढ्नुहोस्, यही हो भन्दै धेरै मन्त्रीहरूले पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि नमस्कार भन्दै मन्त्री मान्यज्यूहरू, माननीयज्यूहरू, सम्माननीयज्यूहरू सम्पूर्णलाई मेरो शुभकामना भन्दै धेरैजनाले हेर्नु भएको छ, कलाकारहरूले हेर्नु, साधारण मेरा दिदीबहिनी, दाजुभाइ, बुवा आमा, अङ्कल आन्टी, हजुरबा हजुरआमा उहाँहरूले हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद भन्दै सरकारी जागिर खाने कोही पाइलट हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, कोही के के हुनुहुन्छ, के के हुनुहुन्छ, कोही वकिलहरू हुनुहुन्छ, कोही विभिन्न क्षेत्रमा काम कार्य गर्ने हुनुहुन्छ, कोही विभिन्न सचिवहरूले पनि हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद भन्दै मलाई जति सक्दो माया गरिदिनुहुन्छ, सेयर पनि गरिदिनुहोस् है। अब म चाहिँ तपाईँहरूका म्यासेज, तपाईँहरूका कमेन्ट हेरेर तपाईँका भविष्यवाणी गर्नेछु भन्दै राम्रो नराम्रो कमेन्ट गरिदिनेहरूलाई धेरै धेरै धन्यवाद। नराम्रा कमेन्ट गरिदिनेहरू, मन बिग्रिएकाहरू, शरीर पनि बिग्रिएकाहरूलाई झन् धेरै धन्यवाद भन्दै शरीर र मन बिग्रिएकाहरू भनेको फोहोरी नै हुन्छन्, यो मेरो लागि एकदम गनाउँछ कि त्यो पुरै बास्ना आउँछ होइन, म यसलाई एकदम विश्वास गर्दिनँ। त्यस कारणले गर्दा सम्पूर्णलाई शरीर अनि मन पनि बिग्रिएकाहरूलाई मन पखाल्नको लागि सात्विक भोजन गर्नु अनुरोध गर्दछु। बरु तिमीलाई पैसा छैन भने आऊ म दिउँला, भाडा पनि छैन भने दिएर पठाउँला। मेरो औँठी बेचेर त सामाजिक काम गरेँ भने, प्राइभेट काम गरेँ भने, प्राइभेट सामाजिक काम गरेँ भने म तिमीलाई पक्का पनि पैसा पनि दिउँला। आऊ, तिमी बिग्रेकै छौ भने, तिम्रो मनस्थिति गुमेकै छ भने फ्रीमै सेवा गर्छु, कतै एडमिसन गर्न पर्दैन, म तिम्रो फ्रीमै भविष्यवाणी पनि गरिदिएँ, फ्रीमै तिमीलाई खाना पनि दिन्छु। ल ल आऊ, एक छा खाना दिन्छु, लेडिज हो भने बस्न पनि दिन्छु, पुरुष हो भने मेरो घरमा एलाउड छैन बस्नलाई भन्दै महिला दिदीबहिनी हो, दुःख छ, कष्ट छ, गाह्रो छ भने एक दिन भए पनि टाढै छ, बस्ने ठाउँ छैन भने पनि म दिउँला। म पनि भुइँमै सुत्ने गरेको छु, बेडमा सुत्दिने मेरो समस्या छ, सहयोग गरौँला भन्दै सकेको पिठोको खाना खाएँ भने त्यही पिठोको मिठो मानेरै दिउँला। तर म अथाह पैसा भएको मान्छे होइन, म महान पनि होइन, म ठुलो मान्छे पनि होइन। मलाई ठुलो सोच दिनुभएकोमा धेरै धन्यवाद छ। फलोइङ धेरै छन्, एकदम गर्ने मान्छे पनि होइन म नाटक र तमासा मचाउने मान्छे पनि होइन। जसलाई दुःख परेको छ त्यसलाई मैले सेवा र सुविधा दिँदै सहयोग गर्दै आएको छु, सामाजिक कार्य गर्दै आएको छु। यो कुरालाई पनि मनन गरिदिनु होला। मेरो बोली कडा छ, मान्छे छु भन्छन् धेरैजनाले, थाहा छैन के के हो कुनी, त्यो त देख्नेले भेट्नेले थाहा पाउँछ। बोली सुन्दा कडा लाग्छ अरे, भेट्दा आज म नेपाल लाइफ इन्सुरेन्समा पनि गएकी थिएँ, त्यहाँ एकजना आन्टीलाई मैले भेटेँ, उहाँ बुढै हुनुहुन्थ्यो, धेरै वर्ष उहाँले काम गर्नुभएको होला। ओ सबिता माता हो भन्नुभयो, आमामामा त्यहाँ त ठुलो बुढो देखिन्थ्यो, यहाँ त कति सानी कति चटक्कै परेकी हुनुहुँदो रहेछ भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ, मेरो फेसबुकमा आउनुभएको होला पक्कै पनि आज त। धेरै धेरै धन्यवाद छ। मेरो काम आधी एक घन्टामा हुने काम मलाई चिनेर होला 5 मिनटमा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै शुभकामना छ हजुरलाई। र अब चाहिँ म धेरै बोलिसकेँ, गाह्रो भयो हजुर, टाउको दुखो हजुर, यो साह्रै असाध्यै नै भयो। अब धेरैभन्दा धेरै म्यासेजहरू आएका छन्, देश विदेशबाट आउनु भएको छ, ए अमेरिकाको टाइम यति भयो यस्तो भयो भनेका धेरै भक्तजनहरू हुनुहुन्छ। प्लिज है, अब मैले अरू के भन्नु, अरू म अहिले केही पनि भन्दिनँ। र यो के भन्छ, यो टिकटक चलाउनेहरू भनेको यो टिकटकमा आउनु त्यति राम्रो पनि होइन, धेरै खराब व्यक्तित्वहरू आउँदो रहेछन्, अलि ध्यान। यो फेसबुकमा आउनेहरूलाई त अहिले भर्खर पुलिस प्रशासनले हेरेरै त्यहाँ काम गर्ने के के हो त्यो गरिहाल्छ। र धेरै जसो भक्तजनहरू हुनुहुन्छ, मलाई माया गरिदिनु भएको छ। र एकजनाको कमेन्ट पढ्छु है। पुरुषोत्तम अधिकारी हुनुहुन्छ, मन राम्रो छ जस्तो बुझिनँ, तपाईँ कस्तो माता हो, तपाईँको भविष्यवाणी पुरा भएन भने के तपाईँ आत्महत्या गर्नुहुन्छ, यस्तो हावादारी गफ गर्ने हो माता भनेर उहाँले कमेन्ट गर्नुभएको छ। ओके, तपाईँको आत्मा पखाल्नुहोस्, शरीर फोहोर छ, आत्मा पनि फोहोर छ है। के घाटमा चितामा जलाएको मान्छेलाई बिउताएर ल्याउन सक्नुहुन्छ? वाहियात र हावा कुरा बन्द गर भाइ। तिमी बाउ भए पनि तिमीलाई मैले भाइ भने, तिमी जस्ता यस्ता फोहोरी मान्छे मेरा भक्तै छैनन्। तिमी चितामा जलाएको मान्छेलाई बिउताएर ल्याउने जोगी माता को को छन् त्यता खोजी हिँड, मलाई नखोज है। यस्ता कुरा विश्वास नगर्नु। र यो पुरुषोत्तम अधिकारी भन्ने मान्छेलाई रिपोर्ट हानिदिनु होला प्लिज है। अर्को कुरा, मन राम्रो भएको मान्छेले यस्तो कमेन्टै गर्दैन, त्यसमा पनि शरीर पनि अशुद्ध भएको व्यक्तिले नै हो खराब बोल्ने। अब चितामा जलाएको मान्छे नयाँ बनाउँछु पनि त भनेको छैन। अर्को कुरा, भविष्यवाणी आजसम्म पुगेका छन्, तिम्रो आँखा कहाँ गयो, तिम्रो माइन्ड कता गयो, तिमी हरायो होला, तिमी सायद कतै बिलायो होला। तिम्रा मेरा भविष्यवाणी सुन अनि मलाई बुझ, ओके? आज आएर मलाई मनपरी कमेन्ट गर्न बन्द गर भन्दै सिधै ब्लक लिस्टमा राखिदिएँ, ओके छ। र अर्को कुरा, यस्ता फोहोरी मान्छेहरू जो छन् होइन, एकदमै अर्काले गरेको कामप्रति उग्र मचाउनेहरू पनि धेरै छन्। यी उग्र मचाउनेहरूलाई म नेता त होइन, तर नेताको साथमा लास्टमा ताता आउँछ नि, माता त हो नि। मलाई भगवान्ले अलौकिक शक्ति दिएर यो दैवीय ज्ञानबाट दुनियाँको भविष्यवाणी गरेर मन जितेको छु, एकजना दुईजना होइन, करोडको मन जितेको छु भन्दै बिदा भएँ। नमस्कार, जय नेपाल, जय राष्ट्र, जय सनातन धर्म होस्। चाँडै भगवान्ले इच्छा पुरा गर्नुहोस्, जनता सुखी हुन्, दुःखमा परेकालाई सुख शान्ति मिलोस्। जय शम्भु भन्दै बिदा हुन्छु। जय राष्ट्र। सुख शान्ति समृद्धिको सम्पूर्णलाई मङ्गलमय कामना व्यक्त गर्दै बिदा भएँ। भर्खर भर्खरै हेर्न आउनुभयो धेरैजना भक्तजनहरू, धेरै धेरै धन्यवाद। भोलिदेखि फेरि 7, 7:30 बजेदेखि आउनेछु अथवा 8 बजेतिर आउनेछु। सबैजना हेरिदिनु भयो, सेयर पनि गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। यति भन्दै बिदा हुन्छु। हस्त नमस्कार। धेरैजनाले मलाई सम्मानका साथ म्यासेज पठाइदिनु भयो। लगभग 12-13 हजार म्यासेज देखिराखेको छु। मेरो फेसबुकमा पेन्डिङमा आएका म्यासेजहरू छन्, हेर्दैछु म नोटिफिकेसनमा। धेरै धेरै धन्यवाद, यति म्यासेजलाई धेरै धेरै धन्यवाद। कमेन्ट कसले के के गर्नुभयो त्यो त मलाई थाहा भएन, कमेन्टको लागि पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। कोरोना मनबाट सकाउनुहोस्, कोरोना कोरोना भनेर नडराउनुहोस् भन्दै बिदा भएँ। नमस्कार, जय नेपाल, जय राष्ट्र।